सुतेको भिडियो पब्लिक गरिदिउँ म? कसरी भयो त त्यो? एउटै बेडमा सुतेको भिडियो मसँग छ त कसरी ऊ भयो त? अझ बढी बोल्दो रहेछ नि।
बकाइदा तपाईँलाई पनि यहाँ अफिसमा आउनुहोस् भनेको छ, उहाँलाई पनि आउनुहोस् भनेर भनेको छ। तपाईँले त पुरै धम्की दिनुभएको छ होइन?
हो, म सुन्नु
ओहो तँलाई मुद्दा हाल्छु रे, के हाल्छु रे, तपाईँको मुद्दादेखि डराउँछ जस्तो लाग्यो।
धम्की दिएको होइन क्या।
जो मान्छेले एउटा अर्काको छोरीलाई ल्याएर बिजोग बनाएर एउटा 5-5 वर्ष लभ गरेको मान्छेलाई यसरी रुवाएर बिजोग नभइकन उहाँ कसरी आउनुभयो त?
बिजोग कसरी भयो ल भन्नु न, कुन आधारले बिजोग भन्नु न।
अनि तपाईँले घरको इस्यु किन निकालेको? तपाईँको श्रीमतीलाई म खोज्दै गएको कि तपाईँको श्रीमती यहाँनिर आउनुभएको? ल भन्नुहोस्, ल
म खोज्दै आएको हो,
हो
तपाईँको श्रीमतीसँग कुरा गर्नुहोस्, तपाईँले के गलत गर्नु भएको थियो र उहाँ यहाँ आउनुभयो भनेर।
सुन्नु न,
अनि उहाँले त एउटा भन्दा दुईटा भएको कुनै प्रमाण छ भने लिएर आउनु पर्यो, यतिकै ब्लेम लाउनु मिलेन भनेर भन्ने हुन्छ उहाँलाई।
हजुर हजुर। मेरो त नानीको जन्म दर्ता नै बुढाले गएर स्याङ्जा ओडा अध्यक्ष ओडामा गएर नानीको जन्म दर्ता आफैले गएर बनाइदिनु पर्छ।
त्यो पछाडि अर्को चाहिँ कोसँग गएको त उहाँ?
लकडाउनमा पनि म
अरू चाहिँ को ल्याएको त उहाँले?
तर मलाई जे दिल्लीमा थाहा भएको भनेको अन्जना मैले 3 चोटि कोठामा भेट्टाएको भए एकचोटि मेट्रो स्टेसनमा भेटाएको हो, दुईचोटि मैले कोठामा भेटाएको सँगै उनीहरू दुईटालाई।
रङ्गी हात एकजना।
अनि उसले गल्ती भयो अब गर्दिनँ भनेर।
भनेपछि जुन किसिमले उहाँ अहिले रुँदै आउनु भएको छ त्यो कन्डिसन तपाईँलाई पनि बनायो उसले।
हजुर त्यो पनि छ। नानीको हालत कस्तो छ दिदीलाई पनि थाहा छ, उहाँले पनि त्यो नानीको छालाको समस्या छ जन्मिँदै।
म आफैले त्यो बिस्तारामा सुतेको कसरी हेर्न सक्छु त म्याम भन्नु त?
तपाईँकै बेडमा?
मेरो बेडमा लिएर गएर सासूहरूको पनि गल्ती छ, आमाजूहरूको पनि सबैको गल्ती छ म्याम। केटी र त्यहाँ मेरो बिहेको फोटो ठुलो फ्रेम बनाएर राखेको छ कि, त्यो फोटो ढल्क यसो घोप्टाएर राखेर त्यो केटीलाई 4 बजे राति, यो अहिले छोरी भए भन्ने छ नि, त्यसलाई 4 बजे राति घर लिएर गएर 4 बजे राति उठेर हत्तर पत्तर पठाउने सासू र त्यति गर्दा पनि मैले कसरी सहेर बसेँ।
अँ। आम्माहो।
अहिले भर्खर पनि यहाँ फोन गर्दाखेरि त्यसले त्योसँग कन्ट्याक्ट भइरहेको रहेछ होइन, तिमीले मलाई किन ढाँटिरहेको, यसलाई ऊ गर्न ला, यस्तो गर्न ला, उसो ला।
मलाई यो भौरामा हाल्ने काम छैन, नगर होइन। त्यो मलाको कुरा सुनेर चाहिँ मलाई कुरा गर्दा पनि नगर।
ब्ल्याकमेलिङ हो कि म मर्दिन्छु भनेर
ए
ओके।
ब्ल्याकमेलिङै गर्ने हो कि उसले।
तिन चोटि किरोड गरिसक्यो अरे म्याम।
यसरी मिडियामा जाने, म पनि अब म तैँले पनि मलाई बुझिनस्, मलाई मेरो घरकाले नि बुझेदैन, तैँले पनि नबुझिरहेछस्, अब म मर्दिन्छु, कसको लागि बाँच्ने, मलाई एकचोटि छोरीको मुख देखाइदे भन्ने, भिडियो कल गर्ने, त्यस्तो गर्ने।
अस्ति यहाँ नेपालमा छोरीले आउँदा नि यसले किरोड गरे अरे कि। त्यस्तो थाहा पाए थाहा पाए किन सुत्नु, मैले त नसुते पनि भइरहेको छ त।
मलाई पनि त्यही नै हो। अहिले चाहिँ मलाई फोन आएको छैन, अस्ति मिडियामा उहाँ जानु भएपछि मलाई फोन चाहिँ आएको छैन आउनलाई चाहिँ। कति छन् कि केटी बाहिर बाहिर लिएर हिँडेको केटीको त गनी साध्यै छैन कि कति हो कति हो कि कति केटी हो कति केटी छ।
मलाई त अझ थाहा हुँदैन यो सबै प्रमाण यसैले हो म्याम। मैले अन्जना थापालाई ल्याएन भने कि त त्यसलाई मार्छु कि त म आफै मर्छु। त्यसले मलाई मुख छाडेर अनेक थरी भने तिमी बाहेक मैले त्यस्तो नराम्रो काम गरेको पनि छैन, तिमी जस्तो चाख्दै हिँडेको पनि छैन मैले, यति कुरा विचार गर। अब म त्यसको पनि राख्छु, त्यसलाई पनि दुइटा दुइटा पहिले डिभोर्स दिन लाएर छोरी माइतीमा लगेर अल्पत्र पारेर राखेको रहेछ होइन। त्यसले मलाई त जस्तो दुनियाँ केटासँग सुतेर हिँड्ने होइन, त्यो चाहिँ सुत्दै हिँड्ने रहेछ। छोरालाई सोध्दा तिमीले के भने लास्ट कल हो तेरो र मेरो बोली भन्ने तिमीले
ल ठिकै छ, ल तिमीहरूलाई जोकै लागे जस्तो भयो, ल भयो, तिमीहरूको जित भयो, तिमीहरूले जे गर्यो ल ठिक छ, ल बधाई छ तिमीहरूलाई।
जोगे लाए जस्तो भयो अरे। तिमीले के भनेको छ? तिमीले के भनेको छ? म त तँलाई म पासपोर्ट दिँदा नि दिन्न, पैसा दिँदा नि दिँदिनँ, जहाँसुकै जा, मलाई मतलब छैन, तेरो मिडियाले दिन्छ जे जे दिन्छ त्यही त्यही भनेको नि तिमीले।
ल भयो, मेरो हार भयो, मैले हार स्वीकारेँ, तिमीहरूको जित भयो, ल धन्यवाद।
मैले भने त पासपोर्ट र त्यो पैसा रिटर्न they होइन, त जहाँसुकै जा, मलाई मतलब छैन होइन।
उहुँ, उहुँ,
घर लिलाम हुन लागेको छ मेरो लागि नभए मेरो छोराको लागि र तेरो बुढी भएको 84 कटेको बुढी हजुरआमा हुनुहुन्छ होइन, त्यसको लागि भयो भने घर बचा।
उहुँ,
मैले जति पनि यिनीहरूको घरमा लगानी खर्च गरेको छु मैले त्यो रिटर्न पाउनुपर्छ म्याम।
उहुँ,
त्यही नै यसले म ठाउँमा आएर नगरेर मलाई आएर डिभोर्स दियोस् जति सक्दो छिटो होइन।
उहुँ, उहुँ।
त्यो केटी त्यो मलाई त्यो एकदमै धेरै यहाँ मुटु माथि ढुङ्गा राखेर म बसेको छु, त्यो केटीले यस्तो यस्तो मुख छाडेको कि म्याम, म त्यसलाई यस्तो खोजी गरेर मैले यसलाई सजाय चाहिँ म दिएरै छाड्छु कि।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwor, Kathmandu.
नमस्ते नमस्ते, कस्तो छ अहिले तपाईँलाई?
अहिले यहाँको भिडियो पोस्ट भएपछि उसले मलाई बारम्बार फोन गर्ने, कन्टिन्यू फोन गर्ने। हिजो अस्ति उसले मलाई एकल फोन गर्न नसक्ने होइन, ब्ल्याक लिस्टमा राख्ने मान्छेले अहिले कन्टिन्यू फोन गरेर म मर्छु त्यो डिलिट गर्न ला होइन भनेर यहाँ मिडियालाई पनि त्यस्तै धम्की दिने, मलाई पनि त्यस्तै धम्की दिइरहने गरिरहेछ होइन। अनि
भनेको मतलब तपाईँको श्रीमान सम्पर्कमा आउनुभयो?
सम्पर्कमा नै आउनुभयो। त्यही दिन पनि उसले मलाई 80,000 पैसा हालिदियो।
ए, पैसा पनि लगाइदिइसक्यो?
पैसा पनि राखिदिनु भयो, पैसा निकाल त्यहाँ मिडियामा गएर डिलिट गर्न ला, नत्र भने मेरो लास आउँछ भनेर उसले कन्टिन्यू मलाई फोन गरे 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 मैले हिजो मोबाइल स्विच अफ गरेरै बसेको एकछिन।
मोबाइल अफ गरेर बस्नुभयो हिजो?
मोबाइल अफ गरेर बसेको।
ओके।
अब म मर्छु यान त्यान भनेर त्यसले भन्यो हुन्छ ल। अब मैले त लास्ट स्टेसनमा पुगेर हो, मलाई बारम्बार धोका दिएको दिएको गरेर एकचोटि होइन दुईचोटि होइन धेरैचोटि दियो कि उसले, धेरैचोटि म धेरै सहेर बसेँ। अब चाहिँ अति नै भएर म यहाँ आएको होइन, यहीँ मार्फतबाट आएर अब कन्ट्याक्टमा आयो होइन। गुड टिभीलाई धेरै धेरै धन्यवाद। अब ऊ आएर होइन कन्ट्याक्ट यहीँ आएर छिनोफानो गरेर उसले एकतर्फी मात्रै कुरा सुन्यो भनिरहेको छ, मैले गलत केही पनि बोलेको छैन होइन। अनि उसले दुई टिम मिलेर हिजो त्यही दुईजना झगडा गरेको थियो, अहिले दुई टिम मिलेर चाहिँ मेरो खेलाफ बोलिरहेको छ, मेरो लास आउँछ भनेर उसले छोरोलाई सुद्धा म्यासेज पठाएको छ म्याम, सानो बच्चालाई सुद्धा म्यासेज पठाइरहेको छ क्या उसले। अब ऊ आयोस् कन्ट्याक्टमा आओस् होइन। मेन त अब उसले हो सबै व्यवहार लथालिङ्ग गरेर हिँडेको, मैले त्यस्तो गरेको छैन।
मिडियामा हाल्नुभएको इन्टरभ्यू लिएर मात्र यसरी कुन आधारमा भिडियो बनाउनु भयो? कुरा नबुझी कसरी मिडियामा पोस्ट गरेर हाम्रो घरभित्रको कुरालाई बेइज्जत गर्नुभएको छ भनेर भनेको छ है।
ऊ आफूले किन त कन्ट्याक्ट बसेन त? हजुरहरूको अगाडि पनि त मैले आएर फोन गरेँ, म्याम फोन उठाएन भनेर मैले कुरा राखेको थिएँ नि त। उसले हिजो घरयासी कुरा भनेर उसले मलाई च्यापेर बसेको भएदेखि आज यहाँ आउनु पर्थ्यो त? म रहरले आएको त होइन नि त, म नि बाध्यताले पीडा।
होइन, उहाँले के भन्नुभएको छ भने हाम्रो मिडियामा पनि कल गर्नुभएको छ है, तपाईँ एउटा पीडा लिएर आउनुभयो भनेर तपाईँको इस्यु उठाएको हो नि हामीले, होइन त?
हजुर हजुर म खोज्दै आएको हो नि त, हजुरहरू मलाई खोज्दै जानुभएको होइन नि त।
तपाईँसँग हाम्रो केही स्वार्थ छैन, न उहाँसँग नै छ, न चिनेको न जानेको न केही होइन, न शत्रु न मित्र न दुश्मन न केही होइन।
हजुर
तपाईँ एउटा रुँदै आएको भएर तपाईँको पीडा देख्न नसकिसकेपछि तपाईँ केही अनुरोधमा तपाईँले गुहार गरिसकेपछि हामीले भिडियो बनाएको हो नि होइन, हामीले जबरजस्ती ल्याएर यहाँ बनाएको होइन।
हजुर हो हजुर हजुर होइन होइन होइन
तर उहाँले के भनेर हामीलाई ब्लेम लगाउनु भएको छ भनेपछि मेरो घरभित्रको कुरा किन निकालिस् होइन, किन चाहिँ कसरी चाहिँ निकालिस्, मैले त्यस्तो गरेको छैन, म सम्पर्कमै छु, कुन आधारले निकालिस् भनेर भन्नुभयो।
हजुर
उहाँ सम्पर्कमै हुनुहुन्थ्यो अरे त तपाईँसँग नि।
सम्पर्कमा भएको भए मैले त हजुरको अगाडि पनि त मैले फोन गरेको नि। उसले यति झुट बोल्छ कि यति झुट बोल्छ होइन, उसले झुट नबोल्ने भएको 1 बजी 2, 2 बजी 3, 3 बजी 4 किन लिएर आयो त? ल भन्नु। ऊ त छोरी भएको मान्छेले मलाई फोन गरेर टर्चर गरेर मलाई यसरी रामले धम्की दिएको छ, यसरी फोन आएको छैन, उसले पनि मलाई बारम्बार फोन गरिरहेको छ होइन। त्यो गुरुङनीलाई पहिला मेन भेटाउन पाऊँ होइन। अनि मैले त्यसले कति छाडा छाडा मुख छाडेर तेरो पहिला खोज्न सक्छस् भने खोज, म तँलाई के गर्छु भनेर उसले मलाई दुनियाँ ऊ त्यो नेपालको नागरिकता भएर पनि इन्डियामा गएर नि सबै त्यो रामको नामबाट रासन कार्ड पासपोर्ट सबै बनाउन त्यो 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 चाहिँ जायज कुरा हो त म्याम?
होइन, अब उनीहरू बे गरेपछि त बनायो होइन, मेन भनेको तपाईँको श्रीमानसँगको कुरा क्या, ठिक छ।
हजुर
त्यो श्रीमतीले तपाईँलाई मुख छाड्यो, त्यसमा पनि त तपाईँको श्रीमानले उसलाई आँट नदिएको भए होइन, त्यो बल नदिएको भए त उसले त्यो आँट गर्ने हिम्मत थिएन। ऊ पनि गलत छ, त्यो मैले ऊ सही छ भन्न खोजेको होइन। तर श्रीमानले जब तपाईँ रुँदै आइसकिसकेपछि, मिडियामा आइसकिसकेपछि जुन किसिमको अभिव्यक्ति हामीलाई देखाउनु भएको छ, दिनुभएको छ होइन, हामीसँग सबै प्रमाणहरू छ, त्यो हामी आवश्यक परेको बेलामा त्यो हामी पब्लिक पनि गर्छौँ।
हजुर हजुर
जस्ट मैले यति मात्रै भन्न खोजेँ कि तपाईँसँग सम्पर्कमै थियो भनिसकेपछि तपाईँ किन मिडियामा आउनुभयो भनेको क्या।
छैन छैन म्याम, छैन छैन। कन्ट्याक्ट भयो त म आउँदै, अन्त उसले त जे पनि भन्छ नि कन्ट्याक्टमा छैन, मेरो मोबाइलमा हेर्नु पनि सक्नुहुन्छ हजुरले होइन। उसले एकदम फटा बोलेको, मसँग कन्ट्याक्टमा पनि छैन, कन्ट्याक्टमा भएको म रुँदै कराउँदै म यहाँ आउन पनि आवश्यकता त थिएन नि, काम छोडी छोडी। उसले त जे पनि झुट बोल्छ क्या, मैले अहिलेसम्म बोलेको एउटा पनि झुट छैन म्याम, हजुरले पनि।
अनि मेरो घरको मामला किन बाहिर निकालेको भन्नुहुन्छ? तपाईँ आफ्नो घरको मामला लिएर यहाँ किन आउनुभयो?
उसले मलाई धेरै दुःख दियो, मैले न्याय खोज्दै आएको हो। न्याय खोज्न म चौकी पुगेँ, टेकु पुगेँ, मैले सबै ठाउँमा पुगेँ, केही पनि भएन नि त। मलाई एउटा ड्राइभर अङ्कलले यहाँको नम्बर दिनुभयो होइन। अनि त्यसपछि म खोज्दै खोज्दै त्यो दिन मैले पानी पनि मुख हालेको थिइनँ म्याम, एकैचोटि 5 बजी मैले गएर पानी मुख हालेको। खोज्दै खोज्दै यहाँ आएर पठाउमा आएर अनि मैले यहाँ आएर कुरा राखेर म गएको हो होइन। उसले राम्रो कन्ट्याक्ट गर्दा गर्दै कोही मान्छे आउँछ र पागलहरू थोरै आउनलाई, यत्रो 8-8 वर्ष 9 वर्षसम्म त मैले छोरो पढाएर बसेँ भनेदेखि अब त अहिले त मेरो पासपोर्ट पैसा त्यसरी लिएर गएर मलाई समातेको भएर उसले खाता मेरो खातामा खाता खोल्छ, एटिएम बनाउँछ, मेरो खाताबाट पैसा निकाल्छ, त्यहाँबाट हाल्छ, मलाई केटाहरूले फोन गर्छ। चौकीमा म कतिचोटि गइसकेको छु म्याम।
ए, तपाईँ आफै पनि परिसक्नु भयो आफ्नै श्रीमानको कारणले?
श्रीमानले पैसा हाली मेरो खातामा, मेरो एटिएम खोलेर होइन, अनि उसले पैसा निकाली मलाई थाहा हुँदैन होइन।
ओहो।
अनि त्यसपछि मलाई चौकीमा बोलाउँछ अनि तपाईँले यो खातामा पैसा किन हालेर तपाईँले चलाउनु भएको त्यो सुद्धा अनि चौकीमा मलाई कतिचोटि फोन गरेर म रुएर अब म मर्छु भनेर म गइसकेपछि म मरेपछि उसले जिम्मा लिँदा ऊ मर्दा चाहिँ मैले जिम्मा लिनुपर्ने रे, अनि म मरे चाहिँ उसले जिम्मा लिनु पऱ्यो नि त। अनि मैले त्यसो भनेपछि अनि अङ्कलहरू हुनुहुन्छ होइन, यस्तो कुरा नगर भनेर उहाँहरू आफै गएर त्यहाँ गएर कुरा राखेर आएपछि मलाई फोन आएको छैन अहिले।
ए भनेपछि तपाईँको अकाउन्ट प्रयोग गरेर पैसा हाल्न लगाएर निकालेर तपाईँलाई चाहिँ चौकीमा बोलाउने, आफ्नै श्रीमानले यो हदसम्म तपाईँलाई टर्चर दिए।
खाता
अनि तपाईँले भन्नुभयो भने यो किन यस्तो गरेको मलाई, यो किन यस्तो गरेको भनेर।
गरेँ होइन भने मैले त्यस्तो गरेँ, अब यस्तो गर्दिनँ अनि मेरो यो वैदेशिक रोजगारको सबै ब्लक गरिदिएको छ। अब कहाँ कहाँ के के गरेको छ त्यस्तो मलाई केही पनि थाहा पनि हुँदैन होइन। म उसले जस्तो मलाई त्यस्तो गर्न लप्पन छप्पन पनि छैन होइन, मलाई त्यस्तो केही पनि थाहा छैन। अनि चौकीबाट फोन आयो, म आफै तर्सेँ होइन। अब बच्चा छोडेर उसले त अब छोडेर हिँडेको छ, मतलब छैन। मेरो त बच्चा पढाएर दुःख गरेर मलाई माइतीले अलिकति सपोर्ट गरेर त म यहाँसम्म अहिलेसम्म छु। अनि त्यस्तो भन्दाखेरि पनि अब यस्तो हुँदैन भनेर मैले त्यो व्यवहार क्लियर गर होइन। उसको जग्गा कता कता जग्गा लिएको छ अरे होइन, त्यो जग्गा पनि ल राखेर घर लिलामी हुन लाग्छ म्याम। 30 लाख पैसा निकालेर त्यसमा पनि मैले नै हेल्प गरेर 70 लाख रुपियाँ पैसा लगानी गरेर अनि घर लोन निकालेर 30 लाख रुपियाँ निकालेर 30 लाख निकालेर 20 लाख तँलाई दिन्छु भनेर त्यो के अरे उसको ज्वाइँले उपेन्द्र काफेलले 11 लाख रुपियाँको चेक दिएर अनि ऊ विदेश गयो, कन्ट्याक्ट छैन अहिलेसम्म पनि होइन। अनि भुटानमा पनि कहाँ जग्गा लिएको छ भनेको छ होइन, त्यो जग्गा पनि कृष्ण केसीले पनि त्यो जग्गा पनि रिटर्न गरोस्, मेरो घर लिलाम हुन लाग्छ, त्यो घर पनि मेरो बचियोस् होइन। मैले अब उसले मलाई छोड्छ भने म आनन्दले बस्छु बरु होइन। म यो दिनरात यसको टर्चर उसको टर्चर बरु गुन्द्रुक र भात खाएर बस्छु नि, मलाई किन यो चारतिरको टर्चर सहेर म बस्दिनँ। उसलाई ऊ आओस् यहाँ होइन, उसले एकतर्फी कुरा मात्रै होइन दुईतर्फी कुरा गर्न ऊ यहाँ आओस् होइन, अर्को त्यो केटीलाई पनि लिएर आओस्, सबै फाइनल गरेर मेरो बच्चालाई हेरोस्, छोडिदिन्छु म म्याम। उसले हजुरहरूलाई दोष दिनु नि पर्दैन होइन, म आफ्नो खुसीले आएको हो म होइन। उसले मलाई त्यो भिडियो डिलिट गर, म मर्छु, म सोसाइटी गर्छु, को जिम्मा लिने, म मर्दा चाहिँ कसले जिम्मा लिने त भन्नु त।
त्यो मेसेज हामीलाई पनि गर्नुभएको छ, म सुसाइड गर्छु भनेर। हामी त त्यस्तो धम्कीले डराउने मान्छे होइन, होइन?
दिनमा उसले मलाई फोन एक कल पनि फोन नगर्न सकेन उसले 2 महिनासम्म मलाई होइन। अब अहिले यो भिडियो देख्ने बित्तिकै उसले मलाई तारान्तार फोन गरेर यस्तो के के खाइस्, मैले पैसा हालिदिएको छु, पैसा निकाल भनेर, जबकि त उसले मलाई पैसा हालिदिएको पनि थाहा थिएन क्या म्याम, त्यति पनि थाहा थिएन मलाई होइन।
ए ओके ओके अँ।
अनि अङ्कललाई फोन गरेर पैसा हालिदिएको छ अरे 80,000 भने होइन। अनि त्यसपछि म ब्याङ्कमा चेक गर्न जाँदाखेरि होरेछ होइन। अनि म त्यो झिके पनि छैन होइन। उसले हालिदिएको स्टेटमेन्ट निकाल्योस्, मैले हालेको स्टेटमेन्ट निकाल्छु, मैले घर लिलाम हुन भनेर मैले आफ्नो भनेर सोचेको हो नि त घर।
हो हो हो।
म घरमा पनि मैले किस्ता हालिदिएको छु म्याम होइन, किस्ता हालिदिएको छु। सासूलाई मैले पैसा हुँदाखेरि महिनाको 5-5 हजार पनि मैले हालिदिएको छु, हुँदाखेरि पनि हालिदिएको छु होइन। र पनि मेरो बुढा छ, छोरो छ, एक दिन आउला नि त आमा छोरोको। मैले त अझ यति पनि म भन्छु, भोलि यो बाबुले मलाई हेरेर घृणा गरे नि गरेछ होइन। मैले के सोध्दा भनेको थिएँ, मेरो इन्टरकास्ट बिहा हो होइन, दिदीबहिनीको सबैको घर छ, मेरो छैन, म छोरो पाउँदिनँ, काठमाडौँ जग्गा किनेपछि बल्ल पाउँछ भने मैले विनायक हस्पिटलमा पाएँ है छोरोलाई, क्युरोर गर्न जाँदा नि यसले फ्याल्न नदिए, त्यतिसम्म गरेर अझ त्यो छोरोलाई त्यसले अहिलेसम्म हेरेन, त्यसले हो नि राखेको खास त। मैले त्यतिसम्म गरेर पनि अहिले हो मैले छोरो जन्म दिएँ, छोरो हो भनेर म यसरी बस्दा बस्दा पनि यसले मलाई अनि यतिसम्म दुःख दिएर कसले सहेर बस्छ त ल भन्नु त। अनि त्यसपछि म अहिले बच्चा नपाउने, काठमाडौँमा एउटा जग्गा किनौँला अनि बल्ल पाउने भन्दाखेरि झुकेर बसेछ होइन। अनि मैले फाल्न जाँदाखेरि डक्टर उषा हो क्या विनायक हस्पिटलमा, अझै पनि मसँग रिलेटिभ हुनुहुन्छ होइन। मैले त्यसो भन्दाखेरि बच्चा फाल्न गएछ भने मसँग एक हप्तासम्म नबोल्यो क्या, त्यस्तो माया गरेर जन्माएको छोरोलाई अहिले त्यसले हेरेको छ त। अहिले बच्चा नपाएको भएदेखि त म योसँग एक बस्दिन्थेँ दुई बस्दिन्थेँ, मैले छोराको मायाले बाउ हो भनेर म बसेको हो नि त म्याम, यति सही सहीकन।
हो हो।
अनि उसले अहिले मलाई यो भिडियो देखेपछि त मेरो बेइज्जत गरिस्, म झुन्डेर मर्छु, आत्महत्या गर्छु, मर तैँले पहिला पनि मलाई यस्तो गरेर तैँले केटी लिएर आएदेखिबाट म मर्या सरी नै भयो, त मर्या सरी नै भयो।
पल पलमा।
पल पलमा म्याम, एकचोटि होइन दुईचोटि होइन र चारचोटि मैले उसलाई ल सुध्रिने मौका है। अस्तिको चोटि दसैँमा मैले 2 बजी राति टिका लाउन आयो भने नि म्याम, त्यतिखेर नि घर परिवार राखेर सासू बुढी सासू आमाजूहरू राखेर मैले भनेँ होइन, ल सुध्रिने मौका लास्ट यति हो, अब यस्तो भयो भने म मिडिया गएर म मेरो यसरी नै बेइज्जत भइसकेको सबै म कुरा गर्छु भनेर मैले सासूलाई पनि यहाँ आउँदिनँ नि मैले भनेँ, आमाजूलाई पनि भनेँ होइन। अनि त्यसपछि भान्जा पनि उहीँ सँगै छन् तिनीहरू, भान्जालाई मैले 50 कलभन्दा बढी फोन गरेँ, फोन उठाएन क्या। अनि अहिले उसले मलाई तारान्तार के अरे फोन गरिरहनुको रिजन चाहिँ के हो त, यही देखेर होइन त।
ए अहिले चाहिँ फेरि कल आइरहेछ।
भान्जाले पनि माइजू म्यासेज हेर्नु त पैसा आएको छ मामाले हालिदियो भनेको क्या त्यो राजु ढकालले पनि।
पहिल्यै त्यति गर्ने भए त तपाईँ यहाँसम्म आइ पनि राख्नु पर्थेन, हामीलाई कसैको इज्जत उछाल्नु पछार्नु पनि छैन क्या, होइन?
यहाँ आउनै पर्दैन थियो छैन। उसको त के ऊ छ र यत्रो गरेर हिँड्ने त मेरो छ नि त, मेरो त खानदान ऊभन्दा अलि एक स्टेप त राम्रो छ नि।
हो।
उसले त्यसरी बुझ्नुपर्ने हो नि त खास त।
सबैले देखेको छ नि त, ल देखोस् न। अब
त्यो भिडियो लगाइसकेपछि चाहिँ कति समयमा उहाँ सम्पर्कमा आउनुभयो भिडियो लगाएको?
ठ्याक्क भिडियो कति बजे आयो भन्ने नि मलाई थाहा थिएन होइन। उसले मलाई फोन गरेको चाहिँ ठ्याक्क 11 बजे, 12 बजे, 1 बजे, 2 बजे, 3 बजे गऱ्यो होइन।
रातिको? रातिको?
अनि 3 बजीसम्म फोन गरिसकेपछि अनि भोलिपल्ट पनि मैले मोबाइल स्विच अफ गरिदिएँ, मोबाइल स्विच अफ गरिदिएँ होइन। अनि मोबाइल स्विच अफ गरिदिएपछि भोलिपल्ट बिहान पनि उसले कन्टिन्यू मलाई फोन गरे गरे गर्यो।
अन्त उसले जब कन्ट्याक्ट गर्यो नि राति 11 बजीदेखि कन्ट्याक्ट गर्दा त्यो कति समयसम्म कल गरेको थिएन उसले?
11 बजीबाट 3 बजीसम्म।
कति समय पछाडि चाहिँ कल गरे?
उसले अहिले मलाई फोन नगरेको भनेर ठ्याक्कै 2, 2.5 महिना भयो।
2.5 महिना उसलाई लिएर उता गएपछिदेखि सम्पर्क भएको थिएन।
2.5 महिना भयो। जान त मेरो ज्वाइँ ऊ गएको हो, दुईजना गएको हो। अब जाँदा त ज्वाइँले भनेको अनुसारले 3टाको टिकट छ अरे। अब को कोलाई लिएर गएको त उसले मलाई कोठाबाट हिँडिसकेपछि त्यो मान्छेको मोबाइल अफ हुन्छ म्याम। जब बेलुका घर आयो भने आउन मन लाग्यो भने पनि के के डिलिट गर्छ घरमा आउँछ होइन। अनि त्यसपछि हिँडिसकेपछि 4-5 दिन छैन क्या बुढो। अब खाना खाना आउने नआउने हुन्छ नि, छैन त्यस्तो केही पनि छैन, सब त्यस्तो गरेर हिँड्ने। अब एक दिन होइन दुई दिन अब नगर है भने फोन गर्दाखेरि कति धेरै बाहना बनाउने बनाउने क्या, त्यो कुरै छोडिदिन्छ न, उसँग कुरा गरेर कसैले पनि सक्दैन क्या।
अनि एक्कासी फोन आएर चाहिँ उहाँले के भन्नुभयो? तपाईँले कुन बेला उठाउनु भयो?
मैले फोनै रिसिभै गरिनँ, मलाई रिस उठेर मैले फोनै रिसिभ गरिनँ होइन। अनि त्यसपछि भोलिपल्ट बिहान चाहिँ अति भयो नि त, अब भोलिपल्ट बिहान चाहिँ फोन गरेर खुब राम्रो काम गरिस् होइन, अब म मरेको हेर्न चाहन्छस् होइन त तैँले भनेर भने। अनि तर के भयो भने अनि खातामा उसले राम्रो नरमले बोल्यो होइन पहिला, खातामा पैसा हालिदिए झिकिस् त भने मलाई थाहा छैन भने म यसरी भने मलाई थाहा छैन भनेर भने।
ए अँ।
अनि त्यसो भनेपछि ल खातामा पैसा झिक्दैछ, अब यस्तो यस्तो किन खुब राम्रो काम गरे जस्तो लागेको तँलाई है भनेर भने। अब राम्रो भए पनि नराम्रो भए पनि तिमीलाई थाहा होला नि भनेर मैले भनेँ होइन। अब त्यो गएर डिलिट गरिहाल्छस् कि अब म मरौँ त के गरौँ त, त्यो तिम्रो खुसी, मैले भने तिम्रो खुसी। अनि तिमीले अनि फोन गरे गरे गरेपछि चाहिँ 10 बजीसम्म गर्ने, म 10 बजे काममा गएँ होइन। अनि फोन गरेँ ननस्टप फोन गरेर अब अर्का घरमा फोन गरिरहेको छ झिझो मान्छ नि त होइन। अब त्यसो भनेपछि अनि त्यसपछि मैले भने अब ल जे जे गर्नु छ गर होइन, तिमीले आज यत्रो मलाई फोन गरिरहनु छ, हिजो अस्ति एकल फोन गरेर म यस्तो फलाना ठाउँमा छु भनेर एक वचन फोन गरे कति राम्रो हुन्थ्यो होइन। तिम्रो नि बेइज्जत भयो, मेरो नि बेइज्जत भयो। अझै पनि तिमीले राम्रोसँग कुरा गरेर तिमी आउँछौ भने त्यहाँ गएर दुई पछि कुरा गरौँ, तिमीलाई बस्नु मन छैन भने छुट्टै छुट्टै बसौँला। मैले तिमीलाई राम्रैसँग भने झगडा नगर, पापा जो लप परेर बिहा भएको होइन, झगडा नगर, आफ्नो आफ्नो सुरले टाढा भऊ, बच्चालाई खाने खर्च गर, ल तिम्रो पनि लाइफ हो मेरो लाइफ हो भन्दा अन्त तिमीले एकपछि दुई त्यसलाई लिएर किन हिँड्यौ त? त्यसलाई लिएर हिँड्न साथी भन्यो, एक वर्षपछि छोरी जन्माएर घरमा लिएर आयो, त्यतिखेर पनि डिभोर्स दिँदाखेरि सासूले दुई तिनवटा कसको हुँदैन र भन्यो, त्यतिखेर पनि त्यतिभन्दा मलाई त खास भन्दा त सुरुमा भित्र आउँदाखेरि त मैले छोएको पनि बुढी सासूले खाना खानुहुन्न थियो म्याम।
ए अझ। ओहो।
त्यो म कति भोगेको छु, त्यो मलाई त्यो पीडा मलाई यति छ नि,
आफ्नो प्रेमको लागि त्यो सबै कुरा सहनुभयो तपाईँले।
कति सहेको छु मैले, कति सहेको छु, त्यही पनि बुढा सुध्रिन्छ भनेर कुर्या छु कुर्या छु कुर्या छु, दुःख दिएको छ दिएको छ दिएको। अनि आमा सासूलाई पनि पैसा हालुन्जेल चाहिँ होइन के छ कसो छ भनेर फोन गर्छ। जब आमा म यस्तो यस्तो समस्या भयो भने खै मलाई मतलब छैन तिमीहरूको कुरा भनेर फोन च्वाट्टै काटिदिने के। त्यस्तो त्यस्तो रहेछन् क्या, मतलब हाम्रो कास्टको त त्यस्तो हुँदैन होइन। मैले कास्टलाई दोष दिन लागेँ भने त मेरो भाग्य नै अभागी भयो होइन। दिदीबहिनी आफ्नो आफ्नो जातमा गयो भयो। अब मै इन्टर बुवा मम्मीले भन्दा त यो बाहुनहरूको कुखुरामा दाँत हुन्छ छोरी बिहा नगर भने ठिक छ भने ऊ आफै गएर कुरा सुरा मिलाएर एक हप्ता बसेर मलाई त्यस्तोसित बिहा गरेँ, आज यो दिन देखाउन रहेछ नि त। त्यस्तै सुद्धा गरेर मैले सहेर बसेँ सहेर बसेँ सहेर बसेँ। जग्गा लिएको छ भने घर लिलाम हुन लाग्छ म्याम, पत्रिकामा निस्किन लाग्छ है। पत्रिकामा निस्किनुभन्दा अगाडि कहाँ कहाँ जग्गा छ त्यो पैसा लिइहाल्यो नि रिटर्न दियोस् होइन। अनि त्यो जग्गा भएको मान्छे पनि बाहिर भागेर गएको छ भने होइन, त्यसको नाम पनि मैले लिइसकेको छु अघि नै होइन, कृष्ण केसीले त्यो जग्गा पनि रिटर्न गरोस्, मेरो घर बचाउनु छ होइन। अब म हुन्छु हुँदिनँ त्यो समय पछि थाहा हुन्छ होइन। अनि त्यो उपेन्द्र काफ्लेले नि 11 लाखको चेक देखा, त्यो रिटर्न दियोस्। उनीहरूले मलाई दिएको हो नि त चेक, दाइको र उसको सम्बन्ध छैन नि त, मेरो र उसको सम्बन्ध हो नि त। मेरो पनि मै माइतीबाट ऋण लिएर म्याम 10 लाख जति ऋण लिएर मैले जग्गा पास गरेँ अस्ति भर्खरै होइन।
ओके।
त्यो प्रमाण त म सबै निकाल्छु। मलाई मेरो भाइ बाहिर गएको छ होइन, भाइले मलाई पैसा हालिदिइरहेको छ होइन। अहिले म त्यसरी नै उभिरहेको छु, काम पनि गर्न छ, होटेल सोटेल बेचेर सबै थोप गरेर म अहिले यो ठाउँमा यतिसम्म उभिन सकेको थियो क्या। उसले मलाई यति दुःख दिएछ, उति दिएछ, भाइले भन्छ छोडिदे म पाल्छु एउटा भान्सा र तँलाई, त्यति शुद्ध भनेको छ क्या भाइ दाइहरूले।
झन् माइती चाहिँ सपोर्टिभ भएर होइन?
अनि उसले भागेर जाउँ भने बेला गएको भए त मेरो त अहिले सोच्दाखेरि त होइन म मरे तुल्य हुने रहेछु नि त।
हो हो।
तपाईँलाई जस्तो तपाईँसँग बिहा भयो, अर्को बिहा गर्यो।
जब बाबु भयो 2 वर्षको कट्यो नि, त्यसपछि त्यो आमाज्यूलाई त इन्डियामा जाँदाखेरि त्यहाँबाट हो क्या बिग्रिएको, लास्ट बिग्रियो।
अँ। उम्,
बाहिर पठाए गरगहना सबै बेचेर उसलाई बाहिरबाट झिकाउनलाई यहाँ के इलिगल के भयो भनेर त्यस्तो मलाई थाहा हुँदैन।
उम्, उम्,
सबै गहना बेचेर के अरे सन्तोष नेउपाने भन्नेलाई पैसा दिएर उसले मेरो सिक्री बेचेको छ क्या। मेरो अहिले गहना केही पनि छैन क्या खास भन्नुपर्दाखेरि। यिनीहरू सबैलाई मेरो जति पनि पैसा लिएँ यिनीहरूलाई सबैको प्रमाण निकालेर म एक दिन आउँछु क्या म्याम। यहाँ मलाई यति दुःख दिएको, यति दुःख दिएको छ भने मैले पहिला मेन पावरमा काम गरेर के अरे यताउति काम गरेर मैले पैसा कति धेरै कमाएको थिएँ, त्यो जम्मा गरेर राखेँ भने अहिले मेरो 15-20 लाख हुन्थ्यो क्या।
उम्, उम्, उम्,
अहिले मसँग पैसै छैन क्या म्याम। मैले त उनीहरूलाई मलाई जस्तो पीडा होला भनेर सोचेर दिन्छु होइन, एक महिनामा दिन्छु भन्छ, पैसा दिँदैन, अर्को महिना दिन्छु भन्छ। यति दुःख पाएको छु, यति दुःख पाएको छु होइन। त्यो जति पनि लगेको छ बाहिर जाँदाखेरि एप्लाई गरेको मान्छेहरूले पनि मेरो 1,50,000 पैसा दिएको छैन कि म्याम।
उम्,
1,20,000 एक ठाउँमा छ, एक ठाउँमा। अब बुढोसँगै जाने भनेर एप्लाई गरेर बुढो नै गायब भयो क्या। अहिले 2 महिना 3 महिनापछि आइसक्यो अनि घर व्यवहार बिगारेर यसरी उ गरेर हिँड्यो भनेर उल्टै उसले मलाई चाहिँ उ गरिरहेको छ क्या म्याम।
उम्, उम्। अनि जस्तो अब तपाईँले फेरि उसलाई एक्सेप्ट गरेर लिएर आउनुभयो, फेरि अर्को लिएर हिँड्यो, फेरि एक्सेप्ट गरेर लिएर आउनुभयो, त्यो बिचमा केही पनि कुरा भएन तपाईँहरूको? मतलब सम्बन्ध चाहिँ कस्तो थियो, श्रीमान श्रीमती टाइपको?
जस्तो आउने अब एक्लै चाहिँ नहुने क्या, जस्तो अब ऊ आयो, अब मेरो दाईहरू आइराख्नुहुन्छ होइन, त्यस्तो कुरा गर्ने कुरा हुन्न।
उम्, उम्, उम्,
अब उसले तरकारीहरू ल्याएर पकायो खायो।
उम्,
अब जस्तो ऊ आउँदाखेरि कि उसकै दिदी आएको हुन्छ, कहिले उसकै भान्जा आएको हुन्छ होइन।
उम्, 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 उम्,
अब भान्जाहरूको अगाडि कुरा गर्ने कुरा पनि भएन। अनि जस्तो फेरि अब उहाँ अङ्कलहरू पनि आउनु भएको हुन्छ, अब फलानाको बुढो आएको छ अरे भनेर भन्ने भयो होइन, आउँछन् कुरा गर्छ।
उम्, उम्, उम्,
उनीहरूको व्यवहार त मलाई सबै कुरा भनिरहेको हुँदैन नि त।
उम्, उम्,
उसले सिधमित मेरो अगाडि त फोन कसैको पनि उठाउँदैन म्याम, कसैको पनि उठाउँदैन। जबकि उसको आमालाई पनि मैले फोन गरेर चाहिँ उसलाई उ गर्ने, सासूलाई पनि मैले सिम किनिदिएर मोबाइल किनिदिएर मैले नै दिएको, त्यो टुकटुके हुन्छ नि 1500को हो, त्यस्तो नै मैले दिएको हो क्या।
उम्, उम्,
त्यस्तो कुरा हुँदाखेरि कहिलेकाहीँ कुरा नहुँदाखेरि त यस्तो यस्तो गरेर हिँडेको त खास कुरा चाहिँ के हो तेरो भनेर मैले भन्दा त्यस्तो केही पनि होइन, खाना खायो फुत्त बाहिर निस्किहाल्यो क्या।
उम्,
त्यो कुरा बुढाबुढीको कुराहरू दुःख सुखको सेयर हुन्छ नि, त्यस्तो कहिले पनि भएन क्या।
उम्, उम्, उम्,
जब त्यो बाबु पायो नि त्यसपछि कुरा नै के त्यस्तो केही पनि सेयरै भएन क्या।
उम्। तपाईँले अस्ति भन्दै हुनुहुन्थ्यो नि कतिपय अवस्थामा चाहिँ त्यो मान्छेसँग मैले बेड सेयर गरिनँ अथवा फिजिकल रिलेसन भएन, तैँले यस्तो गर्न दिनस्, त्यही भएको भएर म अरूसँग लागेँ भनेर भन्यो पनि भने होइन?
हजुर हो त्यस्तो। त्यो चाहिँ अस्ति मैले ऊ यहाँ आइसकेपछि स्याङ्जाबाट हामी माइती गयौँ, टिका लगायौँ, टिका लाएर यहाँ काठमाडौँ आयौँ, दिदी घरमा टिका लाएर यहाँ आयौँ। अनि उसले त्यस्तो भन्यो, मलाई त्यस्तो गर्नलाई छैन होइन, तैँले चाहिँ सबैलाई त्यागेर तैँले आइस् भने मसँग यस्तो गर्लास् होइन, र त जतिजनासँग हिँड तँलाई बच्चालाई पढाउने खाने खर्च दिए, तँसँग चाहिँ अब म यस्तो गर्दिनँ चाहिँ मैले भनेको हो।
उम्, उम्, उम्।
उसले घृणा पलाएर अब म आफैले त्यो बिस्तारामा सुतेको कसरी हेर्न सक्छ त म्याम भन्नु त।
तपाईँलाई त्यो घृणा पलाएर होइन? तपाईँकै बेडमा?
मेरो बेडमा लिएर गएर सासूहरूको पनि गल्ती छ, आमाजुहरूको पनि सबैको गल्ती छ म्याम। मेरो दाइजो आएको सामानमा गएर म्याट्रिक्स मेरो धेरै सामान थियो क्या म्याम, एउटा कोठा टन्नै बन्यो त्यो सामान लिएर गएको 20,000 त्यो ट्रकलाई तिरेर लिएर गएको होइन। त्यो सामानमा त्यो केटी र त्यहाँ मेरो बिहेको फोटो ठुलो फ्रेम बनाएर राखेको छ क्या, त्यो फोटो ढल्क यसो घोप्टाएर राखेर त्यो केटीलाई 4 बजे राति, यो अहिले छोरी भए भने छ नि, त्यसलाई 4 बजे राति घर लिएर गएर 4 बजे राति उठेर हत्तर पत्तर पठाउने सासू र त्यति गर्दा पनि मैले कसरी सहेर बसेँ।
अँ, आम्मो।
होटल बेचेर ससुराको 84 गरेँ है, कसले गर्छ ल भन्नु त म्याम।
उम्, उम्हुँ,
84 गरेँ मैले होटल बेचेर। यो अङ्कलले मलाई रात दिन कराए, म उहाँको र मेरो आधी आधी लगानी थियो क्या।
उम्, उम्,
होटल बेचेर तैँले ससुरा लगेर उ गरेँ, त्यति गर्दा त तँलाई बुढाले च्याप्नु पर्ने, खोइ त तँलाई च्यापे भन्यो।
उम्, उम्,
अनि सासू बिरामी भयो आयो, ल ठिक छ, त्यो पनि उसले कुरा निकालेको थियो है रामले, तेरो त्यो कति 10-12 हजार म तँलाई रिटर्न दिन्छु, मलाई चाहिँदैन भन्यो क्या उसले।
उम्, उम्, उम्,
मलाई मेरो दाइ भाइले गरगहना दिएको, म घाँटीमा मेरो सासूको केही पनि थिएन, घरमा जाँदा मैले खोलेर लगाइदिएँ सासूले है सुनको माला।
उम्, उम्,
अनि मेरो आमाजुले भन्नु के भन्नु भने आमालाई हामीले बनाएर लगाइदिएको, आमाले ल बेचेर खाइहाल्नुहुन्छ, किन तिम्रो घाँटी खाली गरेर दिएछौ त्यति सुद्धा नि भन्नुभयो कि म भित्री देखाएँ।
उम्, उम्,
मैले त्यहाँभन्दा कति गर्ने त म्याम ल भन्नु त।
उम्।
त्यही उनीहरूले मलाई सपोर्ट गर्ने हो कि, अनि जतिवटा नि छोराले ल्याइहाल्थ्यो कि।
त्यो बेला तपाईँ हुनुहुन्थेन? मतलब तपाईँकै बेडमा ल्याएर परस्त्रीलाई राख्दा तपाईँ हुनुहुन्थेन? तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
म त्यतिखेर उता इन्डिया गएको थिएँ, त्यही इन्डियामा मलाई लैजानुको रिजन नै, पठाउनुको रिजन नै केटीलाई घरमा ल्याएर राख्नु रहेछ।
उम्, ए ए तपाईँलाई चाहिँ इन्डिया पठाएर अनि केटीलाई चाहिँ घरमा ल्याएर राखेको?
म त अनि उताबाट म चाहिँ चाडबाडमा मात्रै जान्छु होइन, सासूहरू बिरामी भयो भने उपचार गर्ने हो।
उम्। अनि त्यो केटीलाई त्यहीँ त्यहीँ ल्याएर त्यसरी राखेको भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो त तपाईँले?
अनि चाडबाड हाम्रो घर यस्तो जोडेको छ म्याम त्यो घर पनि अहिले 52 लाखमा बेचेछ होइन, मलाई थाहा छैन है यो पनि 52 लाखमा बेचेछ। यतापट्टिको आमाले मलाई माया गर्नु, मलाई नि बुढाबुढी देखेर बेसकन माया लाग्छ, म बुढाबुढी नै सियार्ने हो म्याम भन्नु पर्दाखेरि चाहिँ होइन। अनि बुढाबुढी देखेर माया लाग्छ। अनि त्यसपछि यतापट्टि घरकोले अनि मलाई बोलाउनु भयो, आऊ नानी भनेर। म त त्यस्तो कुरा गर्दै हिँडिनँ, म घर गएर घाँस काट्ने, भगाट सोर्नेदेखि म सबै काम गर्ने हो क्या। अनि त्यसपछि त्यो आमाले बोलाउनु भयो, चिया खान आऊ भन्नुभयो, म गएँ। हिजो राति के अरे अस्तिको महिनामा त्यो केटीलाई लिएर यहाँ राखेर अनि 4 बजी उठाएर पठायो नि, नानी को हो भन्यो के। अनि त्यसपछि 6 महिनापछि चाहिँ छोरी जन्मेर आयो। अनि छोरी जन्मेर आउँदा कान्छी ननदले लगेर घरमा राखे।
ओहो।
अनि म त्यहाँ गएर रुँदै भने तपाईँ पनि केटी मान्छे हेर्नु बहिनी होइन, के अरे त्यो पनि केटी मान्छे, तपाईँले थाहा मेरोसँग छोरा छ भने म घर आएर एक एक वर्ष बसेको छु, मैले दुःख गरेर बसेको छु। यो त सबै गएको थियो कि म्याम, मैले बालुवा चालेर मैले त्यो 52 लाखमा त्यो रामले बेचेको घर छ नि, त्यसमा माथि तला थपेको म आफूले हो, त्यहाँ समाजले पनि बोल्छ क्या म्याम होइन।
ओहो।
त्यति गरेँ। अनि मैले कान्छी ननदलाई तिमीहरूको बुढाबुढीको कुरा खै मलाई थाहा छैन भनेर मलाई छुटाउन खोजेको रहेछन् के। त्यो बुझ्दाखेरि चाहिँ मेरो नन आमाज्यूहरूले मलाई छुटाउन खोजेका रहेछन्। अनि छोरो भइसकेपछि यत्रो छोरो भए मेरो अगाडि त छोरो छ, मिलेर बस, अब जे हुनु भइ त सक्यो, एउटा भाइ थियो दुइटा भयो भन्नुभयो, सपोर्ट गर्ने आमाज्यूले है, नगर्नेले चाहिँ यसलाई छुटाएर नाक पनि छेरेको छैन, आफ्नै जात बिहा गर्नुपर्छ पनि भन्नुभयो क्या मेरो नन्नले होइन। अनि सबैले घृणा गर्न थाल्यो होइन। अनि त्यसपछि ल अब म यहाँ बस्न सकिनँ भनेर रामले नै त्यहाँ म रोएर रात दिन रोएर म त फुगरी ढल्ला जस्तो भएको थियो है, मम्मी बुवाले नचिन्ने भएको थियो। अनि यहाँ काठमाडौँ आएपछि म काठमाडौँ आएर उसले नै कोठा खोजेर राखेको थियो, कोठा खोजेर राखेपछि अनि आउने जाने अब त्यहाँ त्यस्तो लफडा भएर आइसक्यो, समाज जुटाएको म आफैले हो, महिला सेल कि के भन्छ नि त्यस्तो जुटाएको म आफैले।
ओके।
अनि गएर कुरा गरेर यहाँ आएर कोठा खोजेर आएर अब एक महिनासम्म राम्रो भयो, कन्टिन्यू आउने जाने अब सबै कुराहरू सेवा, अब त बुढा सुध्रो आश लाग्छ नि त म्याम होइन।
हो।
अनि त्यसपछि फेरि अब 2 महिनापछि छैन क्या बुढो, अब कामको सिलसिलामा बाहिर गयो होला, कमसेकम फोन त गर्नुपर्छ नि म्याम, एक एक महिनासम्म 15-15 दिन फोन नगरी कोही बस्छ त ल भन्नु न।
त्यस्तो मान्छेले अहिले तपाईँलाई कसरी म मरिदिन्छु, म मऱ्यो भने जिम्मेवार त हुने, मिडिया हुने, यो धम्की दिइराख्नु भएको छ नि त, उहाँलाई के भन्नुहुन्छ त? तपाईँलाई त पल पलमा मार्नु भएको रहेछ उहाँले त झन्।
पल पल मार्नु होइन, अब मलाई मतलब छैन होइन, जेसुकै होस् मलाई मतलब छैन, उसले पनि मलाई टर्चर नदियोस्, मैले पनि उसलाई टर्चर दिएको छैन होइन। उसले ऊ मरे पनि बाँचे पनि अब मलाई मतलब छैन, किनभने उसलाई मैले धेरैचोटि सुध्रिने मौका दिएको हो नि त।
हो हो।
माइती राखेँ, समाज जुटाइ भन्छ कि उसले मलाई जतिखेर पनि माइतीहरू राखे, बुवा मम्मीलाई राखे, सबैलाई राखे, अब यस्तो हुँदैन भनेर उसले आफैले दसैँमा पनि त्यो केटीको छोरी म स्याङ्जामा गएको छु म्याम नाइटमा होइन, म भोलिपल्ट पुगेँ, ऊ अघिल्लो दिनलाई त्यो केटीको छोरी लिएर उता पुगेर त्यो केटीको छोरीलाई मैले यहाँ 1 महिना पालेको छु म्याम, 1 महिना पालेको छु, आमाजीले 6 महिना पाले, त्यतिखेरसम्म यो केटी थिएन कन्ट्याक्टमा, पहिला गयो भन्यो, अब पहिला गयो भने चाहिँ अब बच्चालाई त बिजोग पार्नु भएन भनेर शरीरभरि पुरै घाउ थियो, मैले चौकीमा लगेर बुझाएको, महाराजगञ्ज चौकीमा लगेर बुझाएँ, त्यो म्यामहरूलाई पनि थाहा छ यो सबै कुरा। अनि त्यसै त्यसलाई यो अहिले फोन गर्नेलाई 2 झापड हानेर त्यो 6-6 महिनासम्म छोरी छोडेर किन हिँडिस् त भनेर रामले ल्याएर छोड्थ्यो, ऊ हिँड्यो, उसलाई त मतलब छैन नि, मेरो छोरा पाल्न त मलाई धौ धौ भएको, तेरो छोरी पाल्न सक्दिनँ, मैले यसरी भनेको म्याम। अनि त्यो आएर अब के के भनेर राखेको थियो उसलाई मलाई थाहा हुँदैन, छोड्ने हो डिभोर्स दिने, डिभोर्सको फाइल ऊ पनि कागज पनि प्रोसेस गरिरह, 2 किस्ता के ऊ गरिसकेको छ उसले होइन। अनि त्यसो भएपछि अहिले फेरि यो कन्ट्याक्टमा आयो क्या मसँग, यो छोरीको आमा
यो भनेको तपाईँको सौता? ए ओके ओके।
यही होलाई लगेर मेरो बिस्तारामा सुताएको के, त्यो बिस्तारामा म सुत्दिनँ त्यही भएर म्याम।
ओहो। अहिले पनि त्यति चित्त दुख्यो?
अह म अहिले गर्दैन, म त्यो खुट्टे खाट छ त्यसमा सुत्छु, म आफै तन्ना लिएर गएर म आफै त्यसमा सुत्छु, म यहाँबाट जाँदा म सबै आफै रासन लिएर गएर म खाने हो म्याम, म अह उ गर्दिनँ। हाम्रो चलनमा चाहिँ कस्तो सासूहरूलाई एक एक जोड लुगा लगिदिएर खुट्टामा 5 रुपियाँ राखेर ढोग्ने चलन छ होइन। मैले गर्न पर्ने सक्दो सहयोग म सबै गर्छु क्या, उसलाई म स्याङ्जा जाँदैछु भन्ने पनि थाहा थिएन म्याम, त्यतिसम्म गरेर। अनि यो छोरी पाएर बस्यो, अब यसलाई 2 वर्ष भयो, यसलाई छोड फेरि अर्को लिएर हिँड्नुहुन्छ त म्याम। अनि कति चित्त दुख्यो होला, कति मन फाट्यो होला त मेरो। अब उसलाई चाहिँ म यहाँ आएर बोल्दा त म बाध्यताले आएको हो नि त, म रहरले त आएको, रहरले कसैले आएर ऊ गर्छ नि त। अनि उसले चाहिँ अहिले म मरिदिन्छु भनेर यहाँ मिडियालाई धम्की दिने, मलाई धम्की दिने, बारम्बार फोन गरेको छ, फोन गरेको छ। मलाई त ल गऱ्यो गऱ्यो, मैले त सहने बानी परेको छ, सहज, तर मेरो छोरालाई म्यासेज यति धेरै पठाएको छ क्या म्याम, यति धेरै पठाएको छ क्या, तेरो म अब म लास्ट बोली हो तेरो होइन, समथिङ समथिङ त्यस्तो के के त्यस्तो गरेर।
इमोसनल ब्ल्याकमेल।
अनि मैले भने ल त मर, तैँले मलाई धम्की दिएको हो जतिखेर पनि भनेर मैले भनिरहेको छु कि म्याम। राम त्यहाँ आएको कि छैन, तपाईँहरूलाई डिभोर्स दिन्छु भनेको छ रामले भन्छ होइन। अनि यहाँ आउँदा त्यस्तो भन्दो रहेछ, ऊ उता जाँदाखेरि उसले डिभोर्स मलाई दिँदैछु भनेर भन्दो रहेछ, म आफैले मागिरहेको छु क्या त्यसो भन्दो रहेछ क्या उसले चाहिँ, डिभोर्स म मुनालाई डिभोर्स दिने हो भन्दो रहेछ उसले चाहिँ होइन।
ए ओके।
अनि म भट्टामा आए चाहिँ उसले चाहिँ कृतिमालाई मैले डिभोर्स दिनु, मैले अस्ति हिजो हजुरलाई कार्ड देखाएको थिएँ नि, मैले आज चाहिँ ल्याइनँ होइन, हो त्यो कार्डमा लेखेको छ कि त्यहाँ मुद्दा लडिरहेछ।
हो हो हो, तपाईँ डिभोर्सको लागि केस फाइल गरिराख्नु भएको छ होइन?
हजुर।
अनि उसले चाहिँ खास अब अरू अरू केटी लिएर हिँड्ने त्यसरी, अनि उल्टै तपाईँलाई धम्क्याउने पनि थर्काउने पनि अनि डिभोर्स पनि नदिने, उसको इच्छा चाहिँ के त, के भन्नुहुन्छ त उहाँले? हिजो अस्ति तपाईँले अब सम्पर्कमा आएपछि त कुरा गर्नु भएन त तपाईँले?
मसँग कति कुरा उसले चाहिँ खालि त्यो यस्तो यस्तो रफ रफ कुरा बोल्ने क्या म्याम, त्यो मिडियालाई म गएर मुद्दा हाल्छु होइन, समथिङ म मरेपछि यसले जिम्मा लिन्छ, मैले सबै डायरीमा लेखेँ समथिङ त्यस्तो भन्ने होइन।
अँ अँ
अनि मलाई त्यो सुन्दा पनि कस्तो धेरै ऊ भएर मैले फोन काटिदिने। म त्यस्तो कन्टिन्यू कुरा भएको छैन म्याम।
ओके, कन्टिन्यू तपाईँले चाहिँ त्यसलाई चाहिँ कुरा गर्नु भएन होइन?
छैन, उसले मलाई गरेको गरे गर्छ होइन, तर मैले गरेको छैन। अब कुरा
लगाउनु त फोन लगाउनु त उहाँलाई।
हेलो हेलो
हेलो
हजुर
रामजी,
हजुर हजुर।
हजुर ल भन्नुहोस्, तपाईँले के भन्न खोज्दै हुनुहुन्थ्यो? यहाँ हामीलाई पनि निकै धम्की दिएर तपाईँले मेसेज गर्नुभएछ, अहिले तपाईँको श्रीमती पनि हुनुहुन्छ होइन?
धम्की
तपाईँले भन्न खोज्नुभएको के छ भन्नु त?
सुन्नु, मैले धम्की दिएको, तपाईँले फोन नउठाइसकेपछि तपाईँ घरि कति बजी भन्नुहोस्, घरि कति बज्यो?
तपाईँकै फोन मात्रै उठाउनुपर्छ भनेर काहीँ छैन, तीमाथि तपाईँ सोसल साइडमा फोन गर्ने होइन? तपाईँलाई एकपल्ट अफिसमा आउनुहोस्, तपाईँको के हो कुरा भनिसकिसकेपछि तपाईँ सर्लक्क अफिसमा आउने हो।
ए म नजिक भए त अफिसमा आउने हो नि त म्याडम, होइन?
त तपाईँ नजिक हुनुहुन्छ टाढो हुनुहुन्छ कुरै होइन नि।
त्यो कुरा मैले भनेको छैन तपाईँलाई।
हामीले त तपाईँलाई त लाइभमा त्यही बेलामा पनि तपाईँले एकपक्षी न्युज कसरी निकालिस् भन्नुभएको छ नि। तपाईँलाई त त्यही बेलामा हामीले लाइभमा तपाईँलाई बारम्बार कल गरेको छौँ, तर तपाईँको कल नलाग्ने बनाइसकिसकेपछि हामीले कसरी कुरा गर्ने?
व्यस्त छ अरे।
ठिक छ, ओके।
अझै पनि तपाईँलाई बोल्न के के छ ल भन्नुहोस्। तपाईँलाई तपाईँको श्रीमती यहीँनिर हुनुहुन्छ, हामीले रेकर्ड पनि गरिराखेको छौँ। तपाईँलाई अस्ति श्रीमतीले भनेका कुरामा उहाँले गलत बोलेको केही कुरा छ भने ल तपाईँले मजाले आफ्नो कुरा राख्न सक्नुहुन्छ, ल भन्नुहोस् के हो कुरा?
ल सुन्नु, गलत चाहिँ के को सँग गर्नुहोस्, म काटेर गरेँ। मैले हजुरहरूसित हिजो अरू कुरा केही पनि गरेँ होइन, मैले यति मात्रै भनेको थिएँ, ल मुनाको र मेरो कुरा भइसकेपछि कुरा मिल्यो भनेपछि त्यो डिलिट गरिदिनुहोस्।
छु नि
बकाइदा तपाईँलाई पनि यहाँ अफिसमा आउनुहोस् भनेको छ, उहाँलाई पनि आउनुहोस् भनेर भनेको छ। तपाईँले त पुरै धम्की दिनुभएको छ होइन?
हो म सुन्नु
ओहो तँलाई मुद्दा हाल्छु रे, के हाल्छु रे?
धम्की दिएको होइन क्या,
तपाईँको मुद्दादेखि डराउँछ जस्तो लाग्यो। जो मान्छेले एउटा अर्काको छोरीलाई ल्याएर बिजोग बनाएर एउटा 5-5 वर्ष लभ गरेको मान्छेलाई यसरी रुवाएर बिजोग नभइकन उहाँ कसरी आउनुभयो त?
बिजोग कसरी भयो ल भन्नु न, कुन आधारले बिजोग भन्नु न।
अनि तपाईँले घरको इस्यु किन निकालेको? तपाईँको श्रीमतीलाई म खोज्दै गएको कि तपाईँको श्रीमती यहाँनिर आउनुभएको? ल भन्नुहोस्, ल
म खोज्दै आएको हो।
हो
तपाईँको श्रीमतीसँग कुरा गर्नुहोस्, तपाईँले के गलत गर्नु भएको थियो र उहाँ यहाँ आउनुभयो भनेर।
सुन्नु न, यता सुन्नु, गलत गरेको भन्ने कुरा चाहिँ मान्छेको समस्या हुन्छ, त्यो समस्या छ भन्दामा चाहिँ मिडियामा जाने कुरा त उसको गलत हो भन्ने कुरा गरेको छ नि त।
समस्या एकचोटि हुन्छ, दुईचोटि हुन्छ, कतिचोटि चाहिँ हुन्छ त? ल कतिचोटि हुन्छ त नि गलत पनि। मैले हजुरलाई के भनेको थिएँ, म त्यहाँ गएर म डिले गर्दिनँ, यहीँ आऊ, तिमी र म बसेर 3-4 वर्ष अगाडि
म बितिसकेको 3-4 वर्ष अगाडिको कुरालाई इस्यु बनाएर चाहिँ त्यही घोचिराखेर त हुँदैन होला नि त।
अनि तपाईँले अर्काको पैसा लगिसकेपछि त्यो दिनुपर्छ कि पर्दैन? तपाईँको श्रीमतीसँग सम्पर्कमा आएको भएदेखि त यहाँ त आउनुहुन्थेन होला नि त।
ए म्याडम सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस् के
तपाईँ सम्पर्कमा आएको भए उहाँ आउनुहुन्थ्यो त यहाँ।
तपाईँ सुन्नुहोस् मेरो कुरा, पैसा कति लिएको भन्ने पनि सोध्नुहोस्, भिजाको पैसा कति लाग्छ भन्ने कुरा पनि सोध्नुहोस्, कति पैसा मैले दिएको छु त्यो प्रुफ मैले नि त पठाउन सक्छु होला नि त। त्यो पैसा लिएर मैले हिनामिना गरेर त बसेको छैन।
के हो खास? ए तपाईँ ल भन्नु।
तिमीले बहिनीको पैसा लिएर गएर, ज्वाइँलाई लिएर गएर म भिसा लिएर आउँछु अनि अरू पैसा
ए तिमीहरूको बहिनीको 5 लाख रुपियाँ पैसा लिए मैले यहाँ 12 लाख रुपियाँ पैसा तिरेको छु, 7 लाख रुपियाँ पैसा मैले तिरेको छु त्यसमादेखि, अनि त्यो चाहिँ हिनामिना हुँदैन।
तिमीलाई दिँदिनँ मैले भनेकै छैन। तिमीलाई त भिसा देखाऊ, प्रमाण देखाऊ, दिन्छु त मैले भनिरहेको छु।
ए भिसा कतिचोटि देखाउने भने के, मैले भिसा नलिकन मैले पैसा लिएको थिएँ त।
तिमीले भिसा अप्रुभ, तिमीलाई भिसा अप्रुभ गरेको पेपर देऊ, तिमीलाई भोलिपल्ट पैसा आएन भने म जिम्मा छु भनेर मैले तिमीलाई भनेको थिएँ कि थिइनँ?
ए अनि मैले भिसा
तिमी त्यसो भन्दाखेरि मोबाइल अफ गरेर चाहिँ किन बस्यौ त अनि फेरि?
ए फोन अब 2 दिन बसेको, मेरो फोन आएको चाहिँ पुलिस टिम छ, पासपोर्ट उता छ भनेर मैले बारम्बार भनिसकेपछि कुरा बुझ्यो त।
अनि तिमीलाई मैले त्यहाँ कन्ट्याक्ट त कम्ती कम 15 दिनमा एकचोटि त कन्ट्याक्ट गर्न सक्छ। तिमी जहिले बाहना बाहना पारेर बसिरहेको हुन्छौ। तिमीलाई मैले अझ त्यसो भने तिमीलाई
ए 15 दिनसम्म कन्ट्याक्टै भएको छैन त्यसपछि। अस्तिको दिनमा चाहिँ पैसा चाहिँ मैले चाहिँ के अरे कन्ट्याक्ट पिन भएर हालेँ त एकाउन्टमा पैसा
मलाई त्यो पैसा हालेको भने थाहा पनि थिएन। मलाई अङ्कलले फोन गरेर तिम्रो खाता पैसा आएको हेर भने राजु भान्जाले भोइस पैसा पठाएको रहेछ होइन। 8 बजे राति चाहिँ मैले के अरे माइजू पैसा तिम्रै, मैले यसो भने मैले खातेलाई सोध न, मलाई किन सोधेको त भनेर मैले यसरी नै उल्टो जवाब फर्काएको छु क्या।
हो।
म आफूले पनि त्यसरी भनिरहेको छु।
त्यही त, मैले राम्रो गरेको चाहिँ उल्टो जवाफ हुन्छ सबै कुरा होइन, अनि नराम्रो गरेदेखि चर्किदिए भयो।
ल राम्रो गरेको भएदेखि म यहाँ आउनै पर्दैन थियो त भने राम्रो मसँग कन्ट्याक्टमा किन आउँछ तिमी?
ए मैले अहिलेसम्म नराम्रै मात्रै गरिरहेको छु त।
2 वर्ष कन्ट्याक्टमा हुन्छ, 2 वर्ष कन्ट्याक्ट बिना हुन्छ। तिमीलाई मैले कहिले आउने भनेर तिमीलाई भन्दाखेरि मोबाइल स्विच अफ कति भयो त?
ए अहिले 2 वर्ष भयो कन्ट्याक्टलेस भएको त्यसपछि।
2 वर्ष भएन। दसैँमा आयो, राति टिकाको दिन आयो, त्यसपछि माइती गयौँ आयौँ, टिका लायौँ, तिमी म 2 दिनमा आउँछु भनेर गएको मान्छे कति भयो त? ल तिमी आफै भन नि त, ल कति भयो त?
ऊ हेर्नु।
हेलो,
तिमीलाई मैले कतिचोटि भनेको छु, तिमीले भनेको शुक्रबार हो कि कहिले हो म्यासेज पठाएको रहेछ म महेन्द्र नगर आएँ भनेर, अनि तिमी आउँछ आउँछ भनेर एक हप्तासम्म कुरेर बसेँ।
महेन्द्रनगर मैले भनेको छैन, म महेन्द्रनगरको बाटो आउँछु, म के अरे मुरादाबादमा छु भन्नु, स्टिल म अहिले पनि मुरादाबादमै छु होइन।
तिमीले म्यासेज हेर के, तिमीले म्यासेज पठाएको छ के, त्यस्तो विधि तिमीलाई जस्तो त खरेर त आउँदैन मलाई, अलिअलि त मलाई पनि आउँदैन, त्यस्तो बेकुफ पनि नबनाऊ के।
ए मैले आएको कुरा आएको छु भनेको छु, म के अरे नेपाल आइसकेपछि हाल्ने पर्ने मान्छेले पैसा
तिमीले त्यो भिडियो हालिसकेपछि होइन, तिमीले मलाई पैसा हालिदिएको त्योभन्दा अगाडि तिमीले हालिदिएको थियो मलाई।
भिडियो हाल्नुभन्दा पहिला पनि म अङ्कलसित कुरा गरेको छु, के अरे तेरो बहिनीलाई पनि मैले फोन गरेको छु होइन।
ल अङ्कलसँग कुरा गरे भएदेखि अङ्कलले किन भन्नु त मलाई, उनले त मलाई भन्नुपर्ने हो त, दिनमा एकचोटि त कुरा त उसँग हुन्छ नि त।
भनेर कुरा बुझेर त्यतिखेर भनेर सुन, भनेर कुरा बुझेर थियो जतिखेर झगडा गरिसकेपछि होला नि त नि।
अरू कुरा गर, तिमी यहाँ आऊ होइन, तिमीले एकतर्फी मात्रै कुरा गर्यौ भनिरहेछ, तिमी यहाँ आऊ होइन, दुईतर्फी बसेर कुरा गरौँ होइन, त्यो गुरुङनीलाई पनि लिएर आऊ होइन, दुईतर्फी कुरा गरेर तिमीलाई बस्न इच्छा छ भने बस, बस्न इच्छा नबस होइन।
कसैको कसैलाई ठेका लिएको छैन मैले, म तिमीसित छला पनि छैन, उनीहरू आफै मलाई मुद्दा हालेको छ होइन।
ठेक्का लिए होइन, तिमी सँगै छौ त्यहाँ, सँगै छौ, तिमी सँगै छौ होइन, तिमी सँगै छौ त्यहाँ।
भनेदेखि ल छ म छु ल, त्यसबादेखि जब छैन भनेपछि उनीहरू आफै मलाई मुद्दा गरिरहेको छ भनेपछि वैदेशिक हिसाबमा चाहिँ उनीहरूले मुद्दा गरेको छ भनेपछि छ कि छ भन्ने एक कुरा जिद्दी गरेर हुन्छ मलाई भने के।
नभएदेखि मोबाइल गायब हुने, तिमीले अहिले 2 दिन भयो कन्टिन्यू मलाई फोन तारा तारा चाहिँ किन गर त? हिजो अस्ति एकल फोन गरेर म फलाना ठाउँमा छु है भनेर तिमीले भने भए आज यो दिन आउँदैन थियो नि त, आउँथ्यो त।
त्यो मिडियाहरू सबैलाई लिएर आएछ, यो चौकीमा लिएर गइदिन्छु म अझै पनि। मेरो मोबाइल र पासवर्ड मेरो 300 तल अझै पनि स्टिल चौकीमा छ होइन। कसलाई लिएर आउने, यहाँ दिल्लीमा लिएर आयो भने त्यो चौकीमा चाहिँ मैले झुटोको लिएर आएछु भनेर त्यतिर आउँछ, साँचो रहेछ नि, अनि त्यसै थाहा हुन्छ मसित कुन फोन छ र कसरी कुरा गरेको भन्ने कुरा त्यो मलाई थाहा छ क्या।
तिम्रो भान्जा त थिएन, तिम्रो भान्जा त 24 घन्टा अनलाइनमा हुन्थ्यो। मैले दिदीलाई सोधेँ, भान्जालाई सोधेँ, फोन उठाउन प्लिज भान्जा तिम्रो मामासँग छ भनेर मैले कतिचोटि भन्दा तिनले आएपछि तिनले जतिखेर मलाई कपडा लिएर आइदिनु है माइजू भन्ने मान्छेले अहिले फोन किन उठाएन त तिनले? तिनलाई मैले के चाहिँ भनेको थिएँ त?
मलाई तिनले फोन आए पनि भनेको छैनन्, मलाई तिनले फोन आएको पनि भनेको छैनन्, कुरा भएको छ पनि भनेको छैनन्, केही कुरा गरेको छैनन् तिनले हो। 20 तारिकबाट चाहिँ जब त्यो के अरे पासवर्डहरू यताउति सबै कुरा समातिसकेपछि म आफै फोन बोलेको छु कसैसित नि। मैले पनि त्यो थाहा थिएन युट्युबमा हालेको भन्ने कुरा,
तिम्रो भान्जा त तिमीसँग छ, तिम्रो भान्जा तिमीसँग भएको कति दिन भयो? मैले भिनाजुलाई पनि फोन गरेर दिदीलाई पनि फोन गरेर बारम्बार के भनेको छु नि, दिदी भाइले पनि यस्तो यस्तो गर्यो, मलाई बहिनीले फोन गरेर मलाई टर्चर गरेर म बस्न सक्ने भइनँ होइन, म मिडियामा जान्छु, तपाईँसँग कन्ट्याक्ट छ भने तपाईँको छोरासँग त होला नि, तपाईँको भाइसँग नभए पनि मैले भन्दाखेरि दिदीहरूले फोन नउठाउने, कहिले कसलाई उठाउने दिदी, कहिले रिसिभ नगर्ने, कहिले काममा छु भने त काम त मैले पनि बसेर गरेर खाएको छु नि त, म त त्यत्तिकै बसेको छैन, तिनीहरूले भाडा तिरेको छैन होला, बच्चालाई पढाउने खर्च त तिनीहरूले दिएको छैन होला, मैले पनि त काम गरेको छु। तिमीहरूको तिमी यहाँ हुँदाखेरि मैले उनीहरूले फोन गर्दाखेरि मैले एक वचनमा फोन उठाएर तिमीलाई दिन्थेँ, तर तिनीहरूले किन त्यस्तो गरेर त? तिमी अहिले भान्जाले भनेन दिदीले भनेन भन्न मिल्छ? ल भन,
नभनेको कुरा मैले नेपालतिर कसैलाई पनि फोन गरेको छैन हो, भान्जा मसित सँगै छन् र तिनले चाहिँ मलाई मान्छेको फोन आए पनि भनेको छैनन्, कसैसित कुरा भए पनि मलाई भनेको छैनन् नभनेको कुरा।
ल किन भनेन? ल सोध नि त। ल मैले तिमीलाई केही भनेको छैन, मामालाई फोन देऊ प्लिज भान्जा भनेर मैले त्यति रिक्वेस्ट गरेको थिएँ कि तिमीलाई।
के
तिम्रो त फेभरेट भान्जा होइन त, किन भनेन त?
त्यही त, त्यो किन भनेनन्
ल अरू कुरा नगर होइन, तिमीलाई समस्या के के भएको छ तिमी आएर तिम्रो कुरा राख होइन।
यसलाई त्यसो भएदेखि मैले पनि त
मलाई दुःख पीडा भएको समस्या मैले राखेँ, तिमीले मलाई बारम्बार धम्काउने, यहाँ पनि धम्काउने,
म मिडिया सिडियामा गएर म कुरा राख्दिनँ होइन, मेरो मान्यता यो हो, के अरे न्याय पाउने अरू पनि बाटो होला होइन।
तिमीलाई त घरमा पनि दसैँको दिन पनि त सबैजना परिवार राखेर कुरा गरे हो नि त। यो लास्ट चान्स है राम सर, यो लास्ट चान्स है, अब यस्तो भयो भने चाहिँ म चुप लाएर बस्नेवाला चाहिँ छैन है।
अनि मैले नराम्रो चाहिँ यसपालि के गरेको थिएँ भने कि लास्ट टाइम भनेपछि मैले नराम्रो चाहिँ के गरेको थिएँ भने
अनि तिमीले मान्छे उडाउँछु भनेर तिमीले पैसा लिइसकेपछि कि त मान्छे उडाइदिनु सक्नु पर्यो, कि त भने पैसा रिटर्न दिनु पर्यो नि त, कि त कन्ट्याक्टमा बस्नु पर्यो नि त।
पैसाले मान्छे
त्यो हो भनेको।
5 लाख रुपियाँ पैसाले मात्रै मान्छे उठ्छ त, 7 लाख रुपियाँ पैसा मैले हालेर मैले पासपोर्ट लिएँ भनेर फोटो खिचाइदिएपछि भएन।
त्यो 5 लाख भने तिमीलाई मैले 10 लाख 15 लाखै दिन्छु भनेको थिएँ, दिन्छु भनेको थिइनँ त। तर तिमीले भिसा लिएर आऊ, भिसा दिएपछि दिन्छु भनेको थिइनँ त।
हो दिन्छु भनेको थिएँ, दिएको त छैन नि त, लिएको त छैन नि त मैले पनि।
तिमी हप्ता दिन कन्ट्याक्ट बिन भन्ने, फेरि अनि हप्ता दिनपछि मोबाइल बिग्रियो भन्ने, फेरि पुलिसले समात्यो भन्ने, पुलिसले समात्यो नि ल कहाँनिर छ भन नि त, ल म आउँछु। मैले त्यति भने चाहिँ तिमी मोबाइल स्विच अफ गरेर बसेको हो कि होइन? ल भन।
ए मोबाइल स्विच अफ गरेको होइन, मोबाइल के अरे ट्र्याक गरिसकेपछि मेरो सबै कुरा इन्क्वायरी भइसकेपछि मैले कल फरवर्डमा राखेको छु, मैले स्विच अफ गरेको छैन क्या। मेरोमा म्यासेज आउँथ्यो, मैले म्यासेज गर्न मिल्थ्यो, मैले यो कुरा पटक पटक भनेको छु।
हो कल फरमा नै थियो अस्ति पनि नि।
होइन, आफ्नो आफ्नो मोबाइल कल फरवार्ड भयो, ल ठिक छ।
तँलाई मात्रै बल्ल गरेर अरूसित कुरा गरेको भए नि स्वाभाविक कुरा हुन्थ्यो यो भन्नलाई क्या।
सुन्नु न, सुन्नु, तपाईँको प्रब्लम भएछ अरे, ल मैले माने, तपाईँलाई मुद्दा मामला पर्यो अथवा प्रहरीमा लग्यो, तपाईँको काम अनुसार तपाईँले भोग्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँलाई दुई दुई महिनासम्म कल नगरिकन चाहिँ कसरी बस्नु सक्नुभयो त? यदि तपाईँ अनेस्ट हुनुहुन्थ्यो भने कुनै न कुनै वेबाट त कल म्यासेज त गर्न सक्नुहुन्थ्यो नि त उहाँलाई।
ए यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, मैले कति दिन भएर चाहिँ कुरा नगरेर त्यहाँ वाट्सएपमा हेर्नुहोस् न, डिटेल त देखिन्छ कति दिन मैले चाहिँ गरेको रहेछ त्यहाँनिर हेर्नुहोस्। अनि मैले 2 महिना गरेको रहेनछ भने ल तपाईँले
भनेपछि कन्ट्याक्ट भइरहेको छ तपाईँको।
छैन छैन, कन्ट्याक्ट
जे सजाय दिन्छ त्यो भयो
अनि उहाँले तपाईँको श्रीमती
भएको छैन, सुन छैन।
हो।
यहीँ हुनुहुन्छ, बकाइदा उहाँले कन्ट्याक्ट छैन भनेर भनिराख्नु भएको छ।
उसले उहाँले भन्नुहुन्छ, जे पनि भन्नुहुन्छ।
अनि
उसले मोबाइल फुट्यो, मोबाइल बिग्रियो भनेर अरूको नम्बरबाट, त्यो भान्जाको नम्बरबाट गऱ्यो होइन।
सुन्नु न, म यता सुन्नुहोस्, यता सुन्नुहोस् म्याडम, सुन्नु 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 म्याडम,
अनि एउटा गौली सर हुनु त त्यो पैसा हालिदियो भने उहाँको घरमा गएर उहाँको मोबाइलबाट म यस्तो छु है भनेर भनेपछि सिद्धियो, यति होला कुरा भने।
त्यो पछाडि कुरा भएको छैन, तपाईँले कल गर्नु भएन?
छैन छैन छैन। मैले फोन गरेर नलागेर मेरो ब्ल्याक लिस्टमा राखेको होला भनेर अङ्कललाई मैले अङ्कल प्लिज एकचोटि गर्नु न भने
यता देखिने कुरा किन झुटो बोले भने वाट्सएप अहिले भर्खरै त्यहाँ वाट्सएपमा हेर्नुहोस् कति तारिकसम्म मैले फोन गरेको रहेछु। मैले 2 महिनाभन्दा कम के अरे
मैले चाहिँ गरेको छु बरु, मैले चाहिँ गरेको छु बरु, मैले चाहिँ बारम्बार गरेको छु।
मैले गरेको त त्यो देखिन्छ नि त वाट्सएपमा त।
अङ्कललाई पनि सोध्नु होला होइन, हजुरले सोध्नु होला।
ल ठिक छ, अब यसो यसो गर्नुहोस् है, तपाईँले जुन किसिमले धम्की दिनुभएको छ त्यो धम्की चाहिँ अरूहरूलाई दिनु, मलाई चाहिँ नदिनु।
मैले सुन्नु,
म चाहिँ त्यो धम्कीले डराउने मान्छे होइन ब्रदर है।
मैले सुन्नु, यता सुन्नु न, मैले धम्की दिएको छैन।
तपाईँको श्रीमती रुँदै यहाँनिर सुन्नु, पक्नु पक्नु, क्लियर हुनु, पक्नु, एकैछिन एकैछिन पक्नु।
सुन्नु तपाईँ
तपाईँको श्रीमती रुँदै आएपछि जे हो त्यो समस्या राखेको र हामीले इन्डिङमा नि भनेको थियौँ तपाईँको प्रब्लम सल्भ गर्नुहोस् आएर भनेर। हामीले तपाईँलाई न तपाईँसँग कुनै दुश्मनी न उहाँसँग कुनै मित्रता हामीलाई केही छैन। जस्ट एउटा चेली रुँदै यहाँनिर म प्रहरीकोमा पनि पुगेँ, उहाँलाई अझ राखेको पनि भनेको होइन, प्रहरीकोमा राख्दा पनि केही सिप लागेन, 3-4वटा बे गरेर गइसक्यो।
हो त्यो कुमाने
मैले मेरो बेडमा हुन्छ नि अर्को श्रीमती ल्याएर राख्दाखेरि पनि मैले एसेप्ट गरेर राखेँ म्याम, मैले काहीँ गरेर न्याय पाइनँ, अब म सुसाइड गर्नुको विकल्प छैन भन्ने किसिमले आएपछि जे हो त्यो कुरा राखेको हो।
राख्दाखेरि पनि सहेर बस,
त्यो राखेपछि तपाईँ सम्पर्कमा पनि आउनुभयो होइन।
गलत मैले केही बोलेको छैन।
अब अझै पनि केही बिग्रेको छैन, यता सुन्नु, यता सुन्नु, अझै पनि केही बिग्रेको छैन।
यता सुन्नुहोस् कि बिग्रिन त सबै सुन्नु न, बिग्रिन त तपाईँलाई लाग्छ केही पनि बिग्रेको छैन जस्तो लाग्छ।
आऊ कुरा राख,
मेरो जिन्दगीमा चाहिँ केही पनि जस्तो लाग्दैन त्यो चाहिँ। ल भन्नुहोस् त।
त्यो त तपाईँको कर्म हो नि त, त्यो त तपाईँको कर्म हो नि त।
आफूले सोच्न पर्ने कुरा हो नि त।
ए
तपाईँले एकदेखि दुईटा ल्याउनु भयो, दुईटादेखि तिनवटा, what is this man, यो के हो यो? तपाईँ जतिको मान्छेले यसरी यसरी कुरा गर्न मिल्छ?
तपाईँले अहिले मिडियादेखि तपाईँ बोल्दै हुनुहुन्छ, सुन्नुहोस् सुन्नुहोस् है, तपाईँ मिडियादेखि बोल्दै हुनुहुन्छ होइन।
हजुर।
मैले त 2जनाबाट 3जना 4जनाको जुन कुरा गर्नुभयो नि त्यो कुरा चाहिँ प्रमाण तरिकाले ल्याउनुहोस् हो। फोटो खिचेको छ, फोटो के आधारले खिचेको हो भन्ने कुरा म त्यसको प्रुफ सहित म दिन्छु।
बेडमा सुतेको फोटो कसरी आउँछ?
सुन्नु सुन्नु न, म बिस्तारामा म सुतेको पनि छैन होइन।
बुढीसँग सुत्छ, अरूसँग सुत्छ बेडमा? त्यो गुरुङनी बेडमा कसरी सुत्यो त? त्यो भिडियो पब्लिक गरिदिउँ म?
के अरे
त्यो गुरुङ त्यो के अरे थापासँग सुतेको भिडियो पब्लिक गरिदिउँ म? कसरी भयो त त्यो?
ए चाहे के रोएर जितेर मात्रै हुन्छ भने क्या।
त्यसले मुद्दा हाल्छ, म हाल्छु मुद्दा त्यसलाई। अब त्यसले एउटै बेडमा सुतेको भिडियो मसँग छ त कसरी ऊ भयो त? अझ बढी बोल्दो रहेछ। यी हेर्नु म्याम, ल यी मैले उसले मलाई अगाडि चाहिँ फोन गरेको छ भनेको छ नि, ऊ त्यो कीर्तिमाली गरी त्यो छोरी भएको
ओके, जोड्नु न त, जोड्नु, उहाँलाई पनि जोड्नु।
हजुर
हेलो
हेलो,
हेलो सिस्टर।
हजुर दिदी,
हजुर हजुर, हामी यहाँ लाइभमै छौँ होइन। तपाईँले अघि आफ्नो कुराहरू पनि म राख्छु भनेर भन्दै हुनुहुन्थ्यो, अफ the record त्यो भएको भएर मैले जोडेको।
हजुर दिदी,
तपाईँको पनि रामपट्टिको एउटा छोरी कि के छ भन्नुभयो?
मेरो नानी छ, अब 8 वर्ष हुन्छ यो फाल्गुनको 7 गते, छोरी छ, नानी छ मेरो चाहिँ।
अँ, अनि तपाईँले त्यहाँनिर अर्को जेठी श्रीमती छ भनेर थाहा पाउँदा पाउँदै कसरी बिहा गर्नुभयो त? उहाँले भनेअनुसार त
नै यस्तो भयो, हामी पहिला थाहा थिएन, अब उहाँ चाहिँ अब सायद इन्डिया हुनुहुन्थ्यो के हुनुहुन्थ्यो।
उसलाई मैले भेटेको हो, सामाको चोकमा भेटेर साथी मात्रै भनेको म्याम।
ठिक छ ठिक छ, भन्नु त।
त्यसपछि पहिला अब उसले रामको बानी कस्तो रहेछ भने झुट बोल्ने बानी होइन। अब मलाई त्यति बेला चाहिँ होइन छैन यस्तो हो यस्तो हो भनेर राख्नुभयो, चुप लाएर बस केही पनि होइन। अनि म घरमा पनि गएको थिएँ, घरमा गर्दाखेरि पनि आमाहरूले मिल्दैन दुइटा, यस्तो छ उस्तो छ भनेर यसलाई बाहिर बाहिर अहिले कोठामा राख, उनीहरू दुइटाको नभइन्जेल पछि थाहा भएपछि म घर पनि गएको।
ल हेर्नु आमाले हो
ए भनेपछि सासू ससुराहरूको पनि स्वीकृति नै थियो होइन?
घरमा जाँदाखेरि चाहिँ कान्छी नन्दको कोठामा राख्नु भएको थियो। हजुर हजुर, सासूहरूलाई चाहिँ मैले फोटो पनि दिएको थिएँ उहाँहरूको बेडरुममा फोटो देख्दाखेरि कसको फोटो भन्दा आमाले चाहिँ ऊको दिदी बहिनी हो भनेर भन्नुभयो।
मेरो घोप्टा राखेको क्या म्याम, मैले भनेको थिएँ नि अघि,
मलाई कान्छी नन्दको कोठामा राखिदिनु भयो त्यति बेला चाहिँ होइन उहाँहरूले चाहिँ।
सब मिलेखाने क्या म्याम।
अनि बेलुका गएर कुरा गर्दाखेरि अब यस्तो यस्तो तिमीले बाहिर बाहिर बस अहिले ऊ भनेर त्यसरी मलाई रामले चाहिँ बाहिर बाहिर कोठामा राख्नुभयो। त्यति बेला मैले स्कुलमा पढाइरहेको थिएँ नेपालमा चाहिँ।
हजुर हजुर।
अनि त्यसपछि नानी जन्मियो, नानी जन्मिएपछि अब लफडा भयो यो भयो। अनि त्यसपछि समाज जोडियो, स्याङ्जै आएर समाज जोड्दाखेरि समाजकोले चाहिँ दुइटालाई अब दुइटा ल्याउनु नल्याइसकेपछि एउटा घर दुइटा घर जसको पनि हुन्छ, त्यो भएपछि दुइटालाई मिलाएर राख्दा हुन्छ, दुइटा मिलेर बस्छ, मिल्न सक्दैन टाढा टाढा बसेर उ गर भनेर त्यसरी राख्यो। त्यसपछि म आफ्नो कमाइ गरेर खाने, राम बिचबिचमा आउने, बुढा बिचबिचमा आउने जाने त्यो चलिरहेको थियो। अनि बिचमा मलाई फेरि इन्डिया लिएर आउनुभयो, यता दिदी पनि हुनुहुन्थ्यो राजस्थानमा चाहिँ। त्यसपछि दिदीले कोठा खोजिदिएर, आमाजुले कोठा खोजिदिएर उ गरेर मलाई चाहिँ यहाँ ल्याएर राख्नुभयो राजस्थानमा। म यहाँ गर्ने, ऊ बेला बेलामा आउने, दिल्ली नै बस्ने, महिनामा एकचोटि दुईचोटि आउने। अनि सबैबाट यो हुन लागेको भनेको यो बाहिर केटीसँग लकडाउन पछिबाट हो। लकडाउन भएपछिबाट चाहिँ हामीतिर पनि त्यति मतलब नगर्ने, वास्ता नगर्ने, आउन छोड्ने, घरतिर वास्ता नगर्ने, हामीलाई पनि वास्ता नगर्ने, त्यो सुरु भयो।
अनि उहाँले त अहिले भर्खर पनि रामजी हामीसँग जोडिनु भएको थियो होइन, अनि उहाँले त एउटा भन्दा दुईटा भएको कुनै प्रमाण छ भने लिएर आउनु पर्यो, यतिकै ब्लेम लाउनु मिलेन भनेर भन्ने हुन्छ उहाँलाई।
हजुर हजुर। मेरो त नानीको जन्म दर्ता नै बुढाले गएर स्याङ्जा ओडा अध्यक्ष ओडामा गएर नानीको जन्म दर्ता आफैले गएर बनाइदिनुपर्छ।
त्यो पछाडि अर्को चाहिँ कोसँग गएको त उहाँ, अरू चाहिँ को ल्याएको त उहाँले?
लकडाउनमा पनि म अहिले अब त्यही अञ्जनाको कुरा गरेको होला नि, उसले अहिले दिल्लीमा अञ्जना भन्ने केटी लिएर बसेको छ। मैले दुई तिनचोटि अझ कोठामा उनीहरूलाई भेटाएको पनि छु, उनीहरूको कोठा दिल्लीमा खोज्दै गएर मैले भेटाएको पनि छु।
बिस्तारामै भेटेको यसले भनेको मलाई
अनि मैले वार्निङ दिएर पनि अब यस्तो गल्ती हुँदैन मबाट, म तेरो खुट्टा ढोक्छु भनेर मैले छोडेको। अञ्जनाले चाहिँ धम्की दिन्छ, तेरो बुढाले मेरो पैसा खाएको छ, मलाई अरू कुराको उसले मलाई पनि धम्की दिन्छ, अञ्जनाले मलाई पनि धम्की दिन्छ उसको। अनि त्यो हुँदा हुँदै अब होला सायद कामको सिलसिलामा हिँडेको होला भनेर अब सोझो भएर चुप लाएर बस्यो। उनीहरूको त अरू नै गेम रहेछ। कतिले दिल्लीमा सोध्यो भने उनीहरू दुइटालाई बुढाबुढी नै हो, दिल्लीमा यहाँ भनेरै बस्छ।
हस्बेन्ड वाइफ भनेर जहाँ पनि हस्बेन्ड वाइफ छ क्या म्याम। यहाँ सामाकोसी यो रोयल
अनि अरू पनि छ उहाँसँगको त्यस्तो तपाईँले थाहा पाएको अरू पनि छ?
मैले बिचमा चाहिँ अस्ति हालसालैमा एउटा टिकटक देखेको थिएँ, एउटा केटीसँगको, अर्को केटीसँगको पनि दाङतिरको केटी हो त्यो चाहिँ।
हो त्यही हो,
मैले त्यो टिकटक देखेको थिएँ। देख्नलाई चाहिँ अब त्यो विस्तारमा मलाई पनि केही थाहा छैन, तर मलाई जे दिल्लीमा थाहा भएको भनेको अञ्जना मैले तिनचोटि कोठामा भेटाएको, एकचोटि मेट्रो स्टेसनमा भेटाएको हो, दुईचोटि मैले कोठामा भेटाएको सँगै उनीहरू दुईटालाई।
रङ्गी हातको बच्चामा
अनि उसले गल्ती भयो अब गर्दिनँ भनेर।
भनेपछि जुन किसिमले उहाँ अहिले रुँदै आउनु भएको छ त्यो कन्डिसन तपाईँलाई पनि बनायो उसले।
हजुर, त्यो पनि छ। नानीको हालत कस्तो छ दिदीलाई पनि थाहा छ, उहाँले पनि त्यो नानीको छालाको समस्या छ जन्मिँदै। मैले उसलाई के भन्छ नि, ठिकै छ म दुःख सुख गरेर खान्छु, मेरो जिन्दगी म कटाउँछु, मेरो छोरीको खर्च पानी त हेर्दे, मेरो त्यति नानीको दबाई मुलोलाई 1000 रुपियाँ 1500 रुपियाँ भनिहाल्थेँ, मलाई कति हुन्छ 10-15 हजारको जागिरले अहिलेको जमानामा के हुन्छ, यो महँगाइको जमाना अलिअलि खर्च त्यो मतलबै गर्न हालिदिन्छु हालिदिन्छु भनी टारेर राख्ने। मलाई यता पनि मुनासँग डिभोर्स दिने हो मैले, त चुप्प लाएर बस, इन्डियाको ठाउँमा छस् तर म विदेश जाने हो भन्ने।
उल्टै भन्यो।
मलाई पनि त्यो सबै मैले च्याटहरू अझ मुनालाई पनि मैले उहाँ दिदीलाई पनि मैले पठाएको हो त्यो च्याटहरू चाहिँ।
ओके, अब जस्तो उहाँले पहिला पनि मैले एकपल्ट भेटेर सम्झाएको भन्नुहुन्थ्यो, उहाँले तपाईँलाई त सम्झाएको रहेछ नि त, यो मान्छे गलत छ यसरी नआऊ भनेर त सम्झा रहेछ नि त, त्यति बेला चाहिँ केही लागेन?
त्यही अब उसले पनि उसले चाहिँ आफूले म्यानुपुलेट गर्ने खाले मान्छे छ।
यसले के गर्यो म्याम होइन, म बस्ने कोठामा ऊ भेट्न आयो है, भेट्न आइसकेपछि उसले भने साथी मात्रै हो केही नै होइन भने एक वर्षपछि छोरी जन्माएर आयो क्या म्याम। मैले उसलाई बिहे दर्ता पनि देखाएको थिएँ, छोरो पनि देखाएको थिएँ, सोध्नु होला।
त्यही त। अनि त्यो गर्दाखेरि चाहिँ तपाईँले चाहिँ फेरि किन उहाँको पीडालाई बुझ्नु भएन आज?
मलाई चाहिँ त्यति बेला उहाँले चाहिँ के भन्नुभयो भने, बुढाले के भन्नुभयो भने मेरो सिमहरू सबै चेन्ज गरिदिनु भयो।
हो
त्यसपछि हाम्रो उहाँ भेट भयो होइन, गङ्गबुमा भेट भयो। त्यसपछि उहाँले मेरो मोबाइल फुटालिदिनु भयो, सिम चेन्ज गरिदिनु भयो, सबै चेन्ज गरेर राखिदिनु भयो, नम्बरहरू सबै चेन्ज गरिदिनु भयो बुढाले। यो उसँग डिभोर्स हुने हो, चुप्प लाएर बस, मेरो घरमा कोहीसँग मिल्दैन, यस्तो यस्तो छ भनेर अनेक कुराहरू, तर म विदेश जाने, चुप्प लाएर बस भनेर मलाई यता राख्नुभयो। अनि त्यसपछि म अझ घरमा पनि गएर घरमा पनि गर्दाखेरि होइन यस्तो होइन भनेर मलाई राति राति लिएर गएको थियो। राति 9-10 बजीतिर म बिहा हुनुभन्दा अगाडि म घरमा नि पुगेको थिएँ।
हो,
तपाईँलाई अब जस्तो अहिले सौता ल्याउँदाखेरि कस्तो पीडा हुँदो रहेछ भन्ने कुरा त तपाईँले पनि महसुस गरिराख्नु भएको छ, त्यसपछि तपाईँले दुई तिनपल्ट त भेटिसक्नु भएको छ होइन, त्यही पीडा अब उहाँले त कति भोग्या होला त झन् होइन, अब तपाईँसँग गरेर त
हजुर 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 हजुर। त्यही भएर मैले म यताबाट मसँग जे जति मैले प्रमाण जोडेर राखेको छु म दिन्छु, हजुरले गर्नुहुन्छ भने म सपोर्ट गर्छु। मलाई मेरो लागि नभए मेरो छोरीको लागि, मेरो छोरीको पनि फ्युचर छ, मेरो छोरीको फ्युचरको हेरिदिन पर्छ। जे भए नि बाउ हो, जन्माउनु उसले जन्माएको छ, उसले आफैले गएर जन्मदर्ता नानीको पनि बनाएर आएको छ स्याङ्जामै गएर, घरमै गएर। त्यो भएपछि मैले उहाँलाई त्यही भएर तपाईँसँग जानु, प्रमाण मैले जुटाएर राखेको जति पनि मसँग उनीहरूलाई रुममा समातेको मसँग भिडियो पनि छ। मैले उहाँ त्यो भिडियो मैले उहाँलाई पनि पठाएको थिएँ, उसलाई म दिदीलाई पनि पठाएको थिएँ मैले भिडियो चाहिँ। मैले यो दसैँ पोहोरको दसैँको टाइममा चाहिँ मैले उनीहरूलाई कोठा खोजेर गएर दुइटालाई कोठामै समाएर घरबेटीहरू राखेर मैले उ गरेर निकालेको पनि हो उनीहरूलाई। त्यसपछि गल्ती भयो गर्दिनँ भने यहाँ पनि जयपुरमा पनि समाज जोडेर, नेपाली समाजहरू जोडेर अब यस्तो हुँदैन, मैले मेरो बुढी छोरी चाहिँ जस उ गरेर बस्छु भनेर गएको मान्छे हो। यो सधैँको भयो कि म्याम, जति गरे पनि जति जे गरे पनि यो टर्चर, मेन्टली डिप्रेसनको दबाई खान पर्ने स्थिति।
यसले मलाई रुवायो, यसलाई अर्को रुवायो क्या। यसले मलाई कति दुःख दिएको थियो होइन, यसलाई त्यसले झन् दुःख दियो क्या म्याम। ठिक छ, मैले भनेको थिएँ यसलाई, मलाई कति रुवाएको तैँले, तँलाई त्योभन्दा बढी रुवाउँछ। यो एकजना मान्छेसँग सन्तुष्टि हुने मान्छे होइन। मैले यसलाई कतिचोटि भनेको छु, सोध्नु होला म्याम। मैले एउटा पनि अहिले सत्य पनि बोलेको छु, मैले एउटा पनि झुट बोलेको छैन क्या।
यिनीहरूले त यताको कुरा उता, उताको कुरा यता पनि गर्न सक्छन् होइन, त्यो म्यासेज उ गरेर होइन। तर मैले त्यस्तो गरेको छैन म्याम, अहिलेसम्म मैले एउटा पनि झुट बोलेको छैन कि।
तपाईँलाई पनि अब अलिकति गिल्टी त हुन्छ होला नि त होइन? मैले कास त्यो दिदीको कुरा पहिल्यै मानेको भए, सुनेको भए आज मेरो यस्तो अवस्था हुँदैन भन्ने कुरा होइन?
त्यो त हुन्छ नै होइन, त्यो हुन्छ नै। यति सबै म आफ्नै त्यो टाउकोमा यो त कताबाटको मान्छेले कहिले जिन्दगीमा यस्तो मान्छे देखेको पनि थिइनँ। आफ्नो छ छवटा दिदी बहिनी छ यसको, आफ्नो दिदी बहिनी हुँदा हुँदा पनि अर्काको दिदी बहिनीलाई यस्तो रुवाउन सक्ने मान्छेले कहिले सुख पनि पाउँदैन होला यसले। यो दुनियाँ जिन्दगी बिगाएर।
उहाँले त अझै पनि उहाँलाई धम्की दिइराख्नु भएको छ, अब म मर्छु, अब म सुसाइड गर्छु, अनि त्यसको जिम्मेवारी तैँले लिनुपर्छ, मिडियाले लिन्छ भन्दै।
त्यो त दिदी, त्यो त म्याम मसँग पनि हो। अहिले मैले अस्ति नै एक 6 7 2 4 महिना अगाडि मैले फेसबुकमा पोस्ट गरेको थिएँ, उनीहरूको फोटोहरू सबै थियो मसँग। मलाई यस्तो यस्तो गरेको छ, मेरो छोरीलाई यस्तो यस्तो गरेको छ भने मैले मेरै आफ्नो फेसबुकबाट ग्रुपमा पोस्ट गरेको थिएँ होइन। मैले त्यो न्युज 24 न्युज ग्रुपमा मैले पोस्ट गरेको, त्यति बेला मैले पोस्ट गरेन, म अब मोडिदिन्छु, तैँले मलाई माया नगर्दो रहेछस्। मलाई पनि त्यो ब्ल्याकमेलिङ हो कि म मोडिदिन्छु भनेर
ए
Okay okay okay.
ब्ल्याकमेलिङै गर्ने हो कि उसले।
3-3 चोटि किरोट गरिसक्यो अरे म्याम।
यसरी मिडियामा जाने, म पनि अब म तैँले पनि मलाई बुझिनस्, मलाई मेरो घरकाले नि बुझेको थिएन, तैँले पनि नबुझ्दिरहेछस्, अब म मोडिदिन्छु, कसको लागि बाँच्ने, मलाई एकचोटि छोरीको मुख देखाइदे भन्ने, भिडियो कल गर्ने, त्यस्तो गर्ने।
अस्ति यहाँ नेपालमा छोडिदिन आउँदा नि यसले किरोट गरे अरे कि। त्यस्तो थाहा पाए थाहा पाए किन सुत्नु भने त नसुते नि भइरहेको छ त।
मलाई पनि त्यही नै हो। अहिले चाहिँ मलाई फोन आएको छैन, अस्ति मिडियामा उहाँ जानुभएपछि मलाई फोन चाहिँ आएको छैन आउनलाई चाहिँ। अस्ति नै एकचोटि एक हप्ता अगाडि हो, मलाई म जयपुर आउँछु चुप्प लागेर बस भनेर म्यासेज गरेको, चुप्प लाएर 15 दिन 20 दिन मलाई काम गरेर खाना दिएर सुखको जिन्दगी कटाउने हो कि दुःखमै बस्ने हो सबै यो ठुलो ठुलो यो गरेर भनेर अझ मलाई धम्की दिनुहुन्छ, म घर जान्छु।
ए भनेपछि अझै उहाँले यो इमोसनल ब्ल्याकमेल चाहिँ सबैलाई गर्नुहुन्छ, तपाईँलाई पनि गर्नुहुँदो रहेछ, उहाँलाई पनि गर्नुहुँदो रहेछ होइन?
त्यो सबैलाई मलाई पनि गर्नु छ, मलाई नि गर्नु नै हुन्छ त्यो। म कतै जान्छु, म अहिले यहाँ पनि राजस्थानमै पनि म पुलिस स्टेसन जान्छु, अब अति भयो, तपाईँले मेरो छोरीलाई पनि यति गर्ने, मलाई त गर्यो गर्यो, म त अर्काको छोरी हो, ठिकै छ, तपाईँले आफ्नै छोरीलाई पनि यस्तो गर्ने भनेर मैले भने नि, ए म मर्दिउँ, म अहिले मलाई यस्तो गर्ने त पुलिसमा जान्छु नि, घरको कुरा बाहिर पुगाउन खोज्ने, मिडियामा जान्छु भने यो गर्न खोज्ने, बदनाम गर्न खोज्ने, मेरो बेइज्जत गर्न खोज्ने भनेर उसको साथीभाइलाई मैले फोन गरेर कहाँ हुनुहुन्छ नि राम भनेर सोध्यो भने पनि मलाई फोन गरेर कराउनुहुन्छ, तैँले के गर्न खोजेको, मेरो बेइज्जत गर्न खोजेको भनेर। यो त सधैँको भन्ने हो यो ब्ल्याकमेल त
अब सुन्नु न, जस्तो अब उहाँले आज मर्नेको धम्की दिइराख्दा र तपाईँ त पछि आउनु भएको रहेछ, अगाडिदेखि उहाँले भोगिराख्नु भएको छ, उहाँ पटक पटक मरिराख्दा तपाईँ मर्नुभयो, भोलि अर्को को मर्ने हो थाहा छैन होइन? यो त जिउँदो लास हो नि त तपाईँहरू त होइन, झन् होइन?
सबै।
हो।
यसरी त मैले थाहा पाए अनुसार कतिचोटि त मैले पनि छुट्टाएको छु। कहिले त बुवाकै क्रिया बस्दा बस्दै पनि उम्किएपछि उहीँ त्यो उमै पनि भेट्न गएको केटी कति छन्, कति छन् कि केटी बाहिर बाहिर लिएर हिँडेको केटीको त गनी साध्यै छैन कि कति हो कति हो कि कति केटी हो कति केटी छ।
मलाई त अझ थाहा हुँदैन, यो सबै प्रमाण यसैले हो म्याम, मलाई त केही थाहा नै हुँदैन त्यस्तो।
ओके हुन्छ, तपाईँको श्रीमान यहाँ जोडिनु भएको छ, मसँग कुरा गरिहाल्छौँ हामी है त।
हेलो
हेलो
ल अहिले भर्खरै कीर्तिमाले फोन गरेर तिमीले कीर्तिमालाई डिभोर्स दिन्छु फोन कन्ट्याक्ट गरेको छैन भनेर तिमीले भनेको थियौ। अहिले भर्खर पनि यहाँ फोन गर्दाखेरि त्यसले त्योसँग कन्ट्याक्ट भइरहेको रहेछ होइन। तिमीले मलाई किन ढाँटिरहेको, यसलाई ऊ गर्न ला, यस्तो गर्न ला, उसो ला।
मलाई यो भौरामा हाल्ने काम छैन, नगर होइन। त्यो मलाको कुरा सुनेर चाहिँ मलाई कुरा गर्दा पनि नगर होइन। तिमीलाई जे ठिक लाग्छ म त्यही गरौँ, म हार खाइसकेँ होइन। त्यसले उचालेको छ।
हार त मैले खानु पनि तिमीले होइन नि त, मैले हो नि त। कस्तो उछाल्यो तिमीलाई मैले पटक पटक लास्ट चान्स है, यो लास्ट चान्स है भनेर मैले तिमीलाई पटक पटक भनेको थिएँ कि थिइनँ? ल भन। तिमीले अस्ति टिका लाउन आउँदाखेरि घरमा तिम्रो परिवार सबैलाई राखेर यो लास्ट चान्स हो है भनेर मैले भनेको थिएँ कि थिइनँ?
ए
तिमीले त मलाई छोडेर उसलाई डिभोर्स दिनु, तिमीलाई त मैले भनिरहेको छु राम्रै तरिकाले सल्लाहले डिभोर्स गरौँ न त भनेर मैले बारम्बार भनेको छु।
ए भगवान् लास्ट चान्स हो भनिसकेपछि
त्यो भठा गएर मलाई डिभोर्स दिने भने म भठाएर त्यसलाई डिभोर्स दिने भनेर तिमीले किन खेल खेल्यो? तिमीले चाहिँ खेलेको हो नि त खेल त, मैले त खेलेको छैन त। तिमीलाई त अझै पनि मैले एक्सेप्ट गरेर ल भनेर मैले दसैँमा पनि ल जे भयो नि छोराको बाउ हो भनेर त मैले तिमीलाई भनिरहेको थिएँ नि त, भनेको थिएँ कि थिइनँ? तिमीले ढिलो चाँडै पैसा हाल्दैला भन।
ल सुन, अनि त्यसपछि गर्छ त्यो के मलाई केस हालेको कुरा त त्यो त्यसलाई पनि थाहा भएको कुरा हो होइन। त्यो अदालतबाटै मुद्दा हालेको चाहिँ के खेलाची हो त्यो कुरा चाहिँ।
त्यो सुन सुन, त्यो गुरुङ त्यो अनिता थापालाई तिमी नेपाल हुँदाखेरि नेपालमै हुने, इन्डियामा हुँदा इन्डियामै हुने, उहाँ के अरे हरिद्वार हुँदा हरिद्वारमा हुने, खास तिम्रो केही पनि होइन भने चाहिँ किन त्यसरी हिँड्छौ त? ल त्यति मात्रै भन। अनि अर्को कुरा तिम्रो बिस्तारामा त्यसलाई सुन त, तिमीले मलाई लिएर आएर र अर्कोलाई लिएर आएर मेरो बिस्तारामा सुन, सहेर म बसेँ, तिम्रो खुट्टा धोएर यस्तो काम नगर, म हेर्न सक्दिनँ, मलाई डिभोर्स देऊ भनेर मैले तिमीलाई घर भनेको थिएँ कि थिइनँ?
अनि त्यसपछि पनि तिमीले त्यो कृतिमालाई के अरे लिएर हिँडेको छोडिसकेपछि पनि त्यो गुरुङनीलाई लिएर आऊ हेर, तिमी भन्दा म पहिला मर्छु।
ए भगवान्, यो कुरा त्यो हरद्वारको कुरा भनेको आजभन्दा 2 वर्ष अगाडिको 3 वर्ष अगाडिको कुरा हो।
तिमीले त्यो गुरुङलाई त्यो अञ्जना थापालाई ल्याएन भने कि त त्यसलाई मार्छु कि त म आफै मर्छु। त्यसले मलाई मुख छाडेर अनेक थरी भने तिमी बाहेक मैले त्यस्तो नराम्रो काम गरेको पनि छैन, तिमी जस्तो चाख्दै हिँडेको पनि छैन मैले। यति कुरा विचार गर। त्यसलाई कन्ट्याक्ट लिएर आऊ, तिमीले त्यो कन्ट्याक्ट गरौ त्यसलाई होइन। त्यसलाई अब तिमीले भनेको छौ, के भनेको थियौ तिमीले त्यो अस्ति? तीनचोटि भन्दा यस्तो भएको छैन भनेर तिमीले भनेको थियौ कि थिएनौ? अहिले तिमीले के प्रमाण लिएर आइज भन्ने त्यसलाई एनी how मैले पनि मुख छाड्न पर्ने बाध्यता भएछ होइन। त्यसले मलाई यति मुख छाडे, यति मुख छाडेको छ भने त त्यो म बयान गरेर भन्न सक्दिनँ। तिमीले त्यसलाई ओदेको किन? तिम्रो केही पनि होइन भनेदेखि तिमीले पैसा त्यसलाई फोटो हालेको भएर तिमीले त अर्काको बुढी छोरी त्यही पनि दुई दुईवटा पहिले छोडेको त्यस्तो मान्छेसँग तिमी किन लाग्यो त?
मैले त्यसलाई ओतेको भएदेखि मैले ओतेको छैन, के अरे
तिमी ममा के कम थियो? छोराको ठाउँमा छोरा थियो, छोरीको ठाउँमा छोरी थियो। म अपाङ्गो मान्छेले अपाङ्गो बुढीलाई स्याहारेर बस्छ भनेपछि उसको आफ्नो कुरा हामीले यसरी फोन काट्छ म्याम। तिमीले मलाई पटक पटक मर्ने धम्की दिन दिइरह, म पटक पटक मरिरहेको छु। अति चार भएर केही सिप नलाएर म डिप्रेसनमा जाने भएर म बल्ल यहाँ आएको हो है।
मिडियामा गएर सुनाएर चाहिँ जित्न खोज्नु पर्दैन। ल तिमीहरूलाई जे ठिक लाग्छ त्यही गरौ।
जित्न होइन तिम्रो। ल मैले गलत बोलेको छ भने तैँले यो कुरा गलत बोलेको छ भनेर भन नि त तिमीले। मैले तिमीलाई यो पनि भनेको छु है, त्यो केटीको मैले ओछ्यानमा सुतेको भिडियो पब्लिक गरिदिएँ भने मैले तिमीलाई अघि पनि मैले भनेको छु है, तिमी आफ्नो गल्ती मात्रै न, तिमीलाई मैले धेरै सहेर बसेको हो के, जे भए पनि 5-5 वर्ष लभ परेर बिहा भएको हो भनेर म सहेर बसेको हो नि।
सहेको भएदेखि के अरे मेरो फोटो नहालेर त्यो केटीको मात्रै के अरे हाल्नु पर्दैन त। अनि त्यसपछि मिडियामा
तिमीसँग जोडेको छ त त्यसले मुख छाड्दाखेरि तिमीलाई मैले यस्तो यस्तो भनेको छ भन्दाखेरि तिमीले किन भनेको छैनौ त?
मसँग त जोडिएको भन्ने कुरा हो।
अब म त्यसको पनि राख्छु, त्यसलाई पनि दुइटा दुइटा पोइले डिभोर्स दिन लाएर छोरी माइतीमा लगेर अल्पत्र पारेर राखेको रहेछ होइन। त्यसले मलाई त जस्तो दुनियाँ केटासँग सुतेर हिँड्ने होइन, त्यो चाहिँ सुत्दै हिँड्ने रहेछ। सबैले भनेको छ प्रमाण निकाल्दैछु के म कतिसम्म सही रहेछु कतिसम्म सोझो रहेछु भनेर त्यसले बल्ल देख्दैछ क्या। त्यसले मलाई त्यस्तरी मुख छाडेर बोल्न मिल्छ? म त माइतीको आडमा बसेको छु नि, एक्लै बसेको छैन। त्यो त भनेको थियो अस्ति के अरे त्यो केटीलाई त तैँले धन्यवाद दिनुपर्छ, त्यसले गरेर म कन्ट्याक्टमा आएको भने हो कि तिमीले? भने हो कि होइन भन। तिमीले अहिले म मर्छु, म के अरे छोरालाई सोध्दा तिमीले के भने लास्ट कल हो तेरो र मेरो बोली भन्ने तिमीले?
ल ठिकै छ, ल ल तिमीहरूलाई जोकै लागे जस्तो भयो। ल भयो, तिमीहरूको जित भयो, तिमीहरूले जे गर ल ठिक छ, ल बधाई छ तिमीहरूलाई।
जोगे लाए जस्तो भयो अरे। तिमीले के भनेको छ? तिमीले के भनेको छ? म त तँलाई म पासवर्ड दिँदा नि दिन्न, पैसा दिँदा नि दिँदिनँ, जहाँसुकै जा, मलाई मतलब छैन, तेरो मिडियाले दिन्छ जे जे दिन्छ त्यही त्यही भनेको नि तिमीले।
ल भयो, मेरो हार भयो, मैले हार स्वीकारेँ, तिमीहरूको जित भयो, ल धन्यवाद।
उसले त्यस्तो भन्छ, पैसा पनि दिन्न रे, पासवर्ड पनि दिन्न नि, जे जे दिनु तेरो मिडियाले तँलाई दिन्छ अरे, उसले त्यस्तो भन्छ।
अब उहाँले अब हारेर हात उठाइसक्नु भयो, अर्को को जोडिँदै थियो यहाँ उहाँको त्यो
त्यही हो, त्यही हो। यिनीहरूसँग कुरा गर्न मलाई एकदमै धेरै ढुङ्गाले खिचे जस्तो हुन्छ म्याम, मलाई बोल्नै मन लाग्दैन यिनीहरूसँग।
हेलो
हजुर भन्नुहोस् त।
हजुर म्याम, अघि रामले चाहिँ त्यहाँ के भन्यो भने कृतिमालाई मैले डिभोर्स फाइल गरेको छु, के के मुद्दा हालेको छु भन्यो नि।
हो हो।
अहिले मैले हजुरलाई उहाँको उसमा मैले स्क्रिनसट पठाएको छु। मलाई बुढाले यो 23 जनवरी अस्ति भर्खर हालैमा, धेरै टाइम भएको छैन, आज कति तारिक भयो, 6 तारिक भयो होइन, 6 तारिक भयो भनेपछि एक हप्ता 15 दिन अगाडिको कुरा। मलाई उहाँले चाहिँ मलाई कागज पठाउनु भएको थियो, मुनाले दिदीले चाहिँ मलाई एउटा कागज पठाउनु भएको थियो, रामले त तिमीलाई त्यसरी मुद्दा हालेको छ नि भनेर। मैले मलाई पठाउनु भने मैले बुढालाई पठाएँ त्यो फेसबुकमा। पठाउँदाखेरि यो केही पनि होइन, टेन्सन नलिऊ, यस्तो केही पनि हुँदैन, यति काम हुन देऊ भनेर मैले त्यो स्क्रिनसट कुराको। उसले अहिले म त्यहाँ कन्फरेन्समा छैन भनेर होला मलाई नराम्रो बनाएर मैले उचालेको भनेर त्यसरी कुरा गरेर ऊ जित्न खोजेको, मलाई चाहिँ यहाँ यसरी भनेर मलाई फकाएर राखेको छ कि त्यो स्क्रिनसट मैले पठाइदिएको छु हजुरहरूलाई चाहिँ।
उहाँले त अहिले भर्खर पनि अब यो भिडियो पब्लिक भएपछि तपाईँले थाहा पाउनुहुन्छ। अहिले भर्खरै पनि उहाँले के भन्दै थियो, त्यो समथिङ के को कुरा सुनेर मसँग झगडा नगर भनेर भने होइन, तपाईँलाई एकदमै नराम्रो वर्ड युज गरेर त्यसरी भन्नुभएको छ।
त्यही भन्नुभयो नि, कागजको त्यही मुद्दाको कुरा नि गरेँ। मलाई चाहिँ मुद्दाको मैले के हो यो मुद्दाको भनेर सोद्धाखेरि चाहिँ यो केही पनि होइन, खारेज गरिसकेँ मैले, टेन्सन लिनु पर्दैन, तिमी चुप्लाएर 10-15 दिन छोरी झन् लफडा गरेर झन् जिन्दगी बिगार्ने, तिमी चुप्लाएर बस भनेको म्यासेजहरू मलाई गरेको म्यासेजहरू मैले स्क्रिनसट हजुरहरूलाई पठाइदिएको छु कि भर्खरै।
जिन्दगी त अब यसरी बिग्रिसक्यो नि त, तैँले मेरो बिगाऱ्यो, तँलाई अरूले बिगाऱ्यो, अब बिगारी जसरी बिग्रिसक्यो त।
बिगारिसक्यो, यता यता मेरो बिगारी, उता उता बिगारिसक्यो, सबैको जिन्दगी बिगारेको छ। अहिले ठुलो ठुलो कुरा गरेछ यसले चाहिँ।
मैले अस्ति त्यो छोरी लिन आउँदाखेरि चौकीमा पनि मैले भनेको थिएँ नि, डिभोर्स फाइल दिइरहेको छ के हो भन्दाखेरि होइन भनेको होइन।
मैले नि भनेको थिएँ, त्यही त नि मैले पनि हजुरलाई भन्थेँ नि मलाई रामले यसरी भनेर, तर म विदेश, मैले त्यही चौकीमा पनि हजुरलाई भनेको थिएँ नि त, मलाई रामले त यसरी भनेर राखेको छ, त्यही भएर म तपाईँको कोठासम्म त्यो भएर आएको, रामलाई यहाँ भेटाउँछु, तिनजना बसेर कुरा गरौँ, त्यो भएर म आएको, म लफडा गर्न पनि आएको। मैले चौकीमा पनि यो कुरा भनेको त, मेरो बहिनीले पनि त्यही कुरा राख्न खोजेको थियो चौकीमा पनि।
अनि त्यतिखेर नि होइन, त्यतिखेर नि के अरे म पाउने छु भनेर राम त त्यहाँ एक वर्षसम्म गएको छैन त कसरी पाउने भयो त?
एक वर्षसम्म रामलाई अगाडि ल्याउनु, छोरीलाई रामले कसरी लिएर गयो सुन्नुहोस् न, रामले चौकीमा सोध्नुहोस् रामलाई, मेरो यहाँ कोठामा छ, नानी लिएर जानुभन्दा अगाडिसम्म राम आउने जाने चलिरहेको थियो यहाँ जयपुरमा।
अनि मैले चौकीमा आउँदाखेरि भने चाहिँ अनि बच्चा फालेर आएको भनेर भनेको होइन। अस्ति भर्खर पनि ऊ आएको धेरै भएको छैन, तिहारको लगतै हो म्याम होइन। उसले भनेछ मेरो रामको पेटमा बच्चा छ भन्यो उसले होइन। अनि चौकीमा आएर यो हेर्दाखेरि यसको थिएन म्याम।
त्यति बेला मैले फालिसकेको थिएँ, मेको टाइमको कुरा हो, बच्चा बोकेको मेको टाइममा हो, अगस्तमा फालेको।
अनि यसले भनेको चारचोटि भयो बच्चा फाल्यो भने चारचोटि भयो, उसकै मुखबाट सुनेको मैले म्याम।
मैले हजुरलाई
तपाईँले 4वटा बच्चा फाल्नु भएको हो, एबोर्सन गर्नुभएको?
फालिसकेँ, नानी जन्मिसके त फालेको छु, एकचोटि त वालिङमै पनि चेकअप गरेर आएर यहाँ इन्डिया आएर फालेको छु मैले।
ल हेर्नु। अनि ऊ भन्छ म त्यसलाई टच गरेको पनि छैन भन्छ म्याम। कसरी ल यस्तो यस्तो बोली सुन्छ मान्छे डिप्रेसनमा जाँदैन त म्याम? ल भन्नु त।
अब यस्तो हो, सुन्नुहोस् है, तपाईँले पनि यो दिदीको उहाँको कुरा बेलैमा सुने भएदेखि आज यो अवस्था हुन्थेन होइन।
मलाई हजुर
तपाईँको पनि गल्ती छ, अब त्यो गल्तीको सजाय तपाईँले भोग्दै हुनुहुन्छ।
हजुर हजुर
तर सबैभन्दा पीडित भनेको चाहिँ उहाँ हुनुहुन्छ जो अहिले यहाँ रोइराख्नु भएको छ होइन। उहाँको त केही गल्ती छैन।
हजुर।
अब उहाँलाई पहिला 5-5 वर्ष लभ परेर बिहा गरेको मान्छेलाई यस्तो बनाइरहेको छ भने तपाईँलाई बनाउँछ, भोलि अर्कोलाई बनाउला, अर्कोलाई बनाउला। भनेपछि तपाईँको कुरा सुन्दाखेरि पनि उसले
ऊ त जोसँग जानी पनि म बिहे भएको छैन भने त्यो अञ्जनालाई पनि मैले जति अञ्जनासँग मैले स्टार्टिङमा कुरा गर्थेँ, जब थाहा पाएँ नि मैले म्याम, त्यति बेला मैले अञ्जनासँग कुरा गर्दा उसले पनि त्यो त मलाई त बुढी बच्चा छ भने थाहा छ। मैले भने म मात्र बुढी हो र उसको त उहाँ काठमाडौँमा पनि एउटा बुढी छ, छोरी छ, जेठो बुढी छ, छोरी छ, मलाई त पछि यस्तै भनेर मलाई पनि ल्याएको, मेरो बिहे भएको छ, मलाई पनि यसरी नै ल्याएको। अहिले तपाईँलाई त्यसरी मैले त उसलाई त स्टार्टिङमा लगभग 2022मा हो मैले अञ्जनालाई, आज 2025 भइसक्यो, मैले अञ्जनालाई त्यति बेलै वार्न गरेको कि भाइ यस्तो यस्तो हो भनेर छ त्यसले।
ल त्यो पनि थाहा छैन मलाई म्याम, म कति सोझो भएर बसेर छु। तँलाई थाहा छ त होइन, के अरे मलाई डिभोर्स दिँदैछौ भने चाहिँ तँलाई डिभोर्स दिँदैछु भनेर थाहा, त्यहीसँग सुतेर चाहिँ तँलाई बच्चा चाहिँ किन फालिरहनु पर्ने त? मैले त बारम्बार भनेको थिइनँ कि थिइनँ, रामले तँलाई डिभोर्स दिन लागेको छ भनेर भन्दाखेरि अनि आउने बित्तिकै तँलाई सुतिहाल्नु पर्ने चाहिँ किन त?
मलाई त त्यही भएको थियो, मलाई त त्यही भनेर भनेको थियो मुनासँग डिभोर्स दिने हो तिमी र म विदेश जाने,
म त यत्रोसँग आउँदैन, म त उसँग सुतेको छैन त, मलाई त मन मरेर
मलाई त त्यही भनेर राखेको थियो उसले चाहिँ, अरू केही होइन बुढी यस्तो यस्तो टेन्सन नलि, झन् त यसै टेन्सन लिएर बिरामी बिरामी भइरहेको छ, टेन्सन लिएर। मैले यो बच्चा म राख्न सक्दिनँ, तपाईँको मलाई भर पनि छैन अन्त पहिला चाहिँ राख्ने राख्ने गर्यो, अनि पछि चाहिँ उसलाई के दिमागमा के भयो, तपाईँहरूसँग के कुरा भयो, पछि चाहिँ होइन तर म विदेश जाने हो, बच्चा राख्ने कुरै नगर। अनि मैले तपाईँलाई त्यो च्याटहरू पनि मैले पठाइदिएँ, मलाई रामले गरेको च्याटहरू मैले सबै मैले हजुरलाई पठाइदिएँ, मैले मसँग भिडियो कल गरेको स्क्रिन रेकर्डिङ।
ल ठिक छ, ठिक छ। अब यहाँ अब तपाईँहरू दुईजना डिबेट गरेर झगडा गरेर केही पनि हुँदैन होइन। अब तपाईँहरू भनेको अब एकजुट हुनुपर्छ, त्यही हो।
हजुर
अब मेन प्रब्लम भनेको उहाँको श्रीमानको अथवा तपाईँको श्रीमानको हो होइन, दुईजनाकै अब श्रीमान।
हजुर, बुढाकै के त मान्छे के छ यहाँ, उसले केटीहरूलाई फसाउने, यसरी जिन्दगी बिगार्ने।
उहाँले अब तपाईँहरूलाई अनिखो गर्दै हो, त्यही त। अब फेरि उल्टै ब्ल्याकमेलिङ होइन, म उसको कुरा नसुन भनेर अहिले पनि तपाईँको कुरा नसुन्नु भनेर उहाँलाई थमथमाइराख्नु भएको थियो। अब कस्तो मान्छे हो तपाईँहरू आफै विचार गर्नु र अब कोअर्डिनेट गर्नु।
उचालेर उचालिएको छैन।
तपाईँको पनि थोरै जानकारी लिएको हामीले।
यसले यो भठामा गयो भने यसले मोबाइल सोबाइल सबै स्विच अफ गरेर बस्छ म्याम। जब कि मेरो बाबुलाई झोला पठाइदिँदैन, यसले खोसेर राखेको रे भनेर यसले जस्तो इन्डियाबाट उसले कहिले काहीँ 6 महिना 1 वर्षमा सामान पठाइदिने, काजु किसमिस झोला पठाइदिन्छ, उसले खोसेर राखेको भनेर त त्यो अनिता
कसले हो तपाईँले खोसेर राख्नु भएको त्यसरी त?
नै यो कसम यो हदै होइन, यो एकदम रङ हो होइन।
थापाले म भिडियो खिचेर हालेको छ म्याम।
मलाई त थाहा पनि थिएन, मलाई रामले पछि भन्नुभएको, मलाई रामले एकदम पछि भन्नुभएको।
मैले त आँखाले देखाएको छैन भनेको सुन्ने हो।
मैले बाबुलाई ल ठिकै छ नि त के भएर भनेर मैले अझ उसलाई मैले केही पनि भने उसले
मैले उसको छोरीलाई यहाँ एक एक महिना कसरी राखेँ होला म्याम भन्नु त? संस्थाको छोरीलाई औषधि गरेर कसरी राखेँ होला त मैले? त्यो म बसेको ठाउँमा गएर सोध्नु क्या म्याम।
रामले मलाई आफैले फोटो पठाउँछ, यी आज म शिरीषसँग गएको थिएँ अनि मलाई फोटो पनि पठाउनु भएको थियो, मलाई पछि भन्नुभयो मैले बाबुको झोला नरहेछ झोला पठाएको ल ल भयो भनेर मैले केही पनि बोलेको छैन, यो सबै झुट हो।
यसको छोरीलाई मैले एक दिन मेरो छोरालाई र उसको छोरीलाई मैले छुट्टा राखेको त्यसको छोरी पनि बुझ्ने भएको छ, सोद्धा पनि हुन्छ म्याम।
ल ठिक छ, ठिक छ। अब तपाईँले पनि जानकारी दिनुभयो होइन, तपाईँलाई धन्यवाद। अहिले तपाईँसँग हामी छुट्टिन्छौँ है त।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, thank you ma'am, thank you so much.
ल हस्, ल ओके। अब त्यही हो, अब यो तपाईँहरू दुईजनालाई जुदाएर ऊ मात्रै राम्रो हुने सफा हुने खालको कुरा गरे हो होइन।
हजुर।
मेन गल्ती उहाँको हो। अब जो मान्छे आफै गल्ती गर्छ उही मान्छे ठुलो कुरा गरेर त्यो कुराले मात्रै ठुलो हुने होइन होइन, कुरा त्यसरी बुझ्नुपर्छ। अब उहाँले हात उठाइसक्नुभयो एक किसिमले, ल ठिकै छ नि त जे गर्छस् गर भन्ने टाइपले। अब के भन्नुहुन्छ तपाईँको
उसले भनेछ म्याम, यसो भनेछ उसले, पासपोर्ट पनि दिन्न, पैसा पनि दिन्न, म अब कन्ट्याक्टमा झन् आउँदै आउँदैन, म मरे बाँचे मतलब छैन, ल जे जे गर्नुपर्छ जहाँ जहाँ जानुपर्छ जहाँ, मलाई मतलब छैन भनेर भन्छ। मैले त त्यसो भनेर उनीहरूलाई त सुख त पाउँदैन नि, पाउँछ त म्याम? ल भन्नु त।
अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त उहाँलाई?
मैले भने त पासपोर्ट र त्यो पैसा रिटर्न दिएँ होइन, त जहाँसुकै जा मलाई मतलब छैन होइन। घर लिलाम हुन लागेको छ मेरो लागि नभने मेरो छोराको लागि र तेरो बुढी भएको 84 कटेको बुढी हजुरआमा हुनुहुन्छ होइन, त्यसको लागि भयो भने घर बचा। तैँले कहाँ कहाँ पैसा लगानी गरेर उसको पैसा 35 लाख 30 लाख फसेको अरे, मलाई त्यो पनि थाहा छैन। उसले स्क्रिनसट गरेर मलाई पठाएको छ होइन, यहाँ जा त्यहाँ जा, म उसको लैलमा हिँड्दा पनि हिँड्दिनँ होइन। उसले आएर त्यो के अरे कृष्ण केसी भन्नेले त्यो जग्गा पनि 2 कट्ठा जग्गा पनि रिटर्न गर्योस् होइन, त्यो बेचेर घर जोगाउनु होइन। त्यसपछि फेरि त्यो उसकै के अरे ज्वाइँ उपेन्द्र काफ्ले पनि 11 लाखको चेक दिएको छ, त्यो चेक पनि म यहाँ आएर म फेस टु फेस राखेर म कुरा गर्छु होइन। उनीहरू कमाएर रमाइलो गरेर बसेको छ, म यस्तो पीडामा छ, उनीहरूले नै सपोर्ट गरेर आज यो केटीलाई लिएर त्यो केटीकै मुखबाट सुन्नुभयो नि त हजुरहरूले होइन। त्यसलाई सपोर्ट गर्यो, भोलि अर्कोलाई सपोर्ट गर्छ, पर्सि अर्कोलाई सपोर्ट गर्छ। मैले यहाँ दुःख गरेर कमाएर मैले घरमा पठाएर के अर्थ भयो त ल भन्नु त। त्यो घरको सबै भाग मलाई आधी पारेर दिनुपर्छ, किनभने मैले दुःख गरेर जोडेको छु नि त। त्यसको पनि परिवारले पनि परिवारको पनि ठुलो हात छ क्या म्याम। हजुरले मैले भन्नुभन्दा त्यसले भनेकोहरूले विश्वास गर्नुभयो होला नि होइन। मैले अहिलेसम्म बोलेको छु, मैले केही पनि झुट बोलेको छैन क्या। उसले बा मलाई चाहिँ होइन, उसले अब म तेरो लागि म मरेँ, अब म सुसाइड गर्छु, मेरो लास्ट मिडियाको ऊ छ भनेर उसले त्यस्तो भनेको भएर चाहिँ होइन म यहाँ आएर म बोलेको हो होइन। मलाई त्यसले केही फरक पनि पर्दैन। अब म जति सहनु थियो म सहेर बसेँ हो। मेरो त्यो ऊ रिटर्न पैसा र पासपोर्ट रिटर्न पाऊ त मिडियामा गएको थिइस्, मिडियाले तँलाई दिन्छ भनेर उसले मलाई पटक पटक भनेको छ क्या म्याम।
अनि ओके, अब जसले लगेको त्यसले पो दिन्छ त, मिडियाले दिने कुरा हो त होइन?
उसले त्यही भन्छ तँलाई मिडियाले आउँदैन थियो म्याम, आउँदैन थियो, मिडियामा आएर सम्पर्क आएको हो।
मिडियामा नआएको भए मान्छे सम्पर्कमा आउँथ्यो त? आउँदैन थियो नि त होइन? हो। पैसा पनि 80,000 पनि पठाइदियो होइन त?
मैले हालिदियो हालिदियो
खुसी हुनुहुन्छ नि, एटलिस्ट यति भए पनि त गर्यो नि त होइन त?
हजुर
होइन, अब बाँकी कुरा भनेको त भोलि कानुनी रूपमा लड्दै हुनुहुन्छ तपाईँ, डिभोर्सको केस चलिराखेको छ, लड्नुहुन्छ, त्यो सबै कुराहरू भइहाल्छ नि, त्यो नहुने भन्ने कुरै हुँदैन नि।
जान्छु म अब कानुनी रूपमा।
ठिक छ, ठिक छ, अब त्यो बिजी भयो हुन्छ। अब हामी अन्तिममा छौँ, फेरि पनि तपाईँको केही भयो भने हामी अपडेट राख्नेछौँ होइन?
हजुर
तपाईँ स्ट्रङ भएर लड्नु होला। अन्तिममा केही भन्न चाहनुहुन्छ?
त्यही भयो म्याम, केही छैन, यो घर परिवार सबै मिलेर यस्तो गर्न लारेछ होइन। मेरो छोरोलाई बिजोग बनाएर मलाई बिजोग बनाएर मैले जति पनि यिनीहरूको घरमा लगानी खर्च गरेको छु मैले त्यो रिटर्न पाउनुपर्छ म्याम। त्यही नै यसले म ठाउँमा आएर नगरेर मलाई आएर डिभोर्स दियोस् जति सक्दो छिटो होइन। त्यो केटीहरू त्यो मलाई त्यो एकदमै धेरै यहाँ मुटु माथि ढुङ्गा राखेर म बसेको छु, त्यो केटीले यस्तो यस्तो मुख छाडेको क्या म्याम। म त्यसलाई यस्तो खोजी गरेर मैले यसलाई सजाय चाहिँ म दिएरै छाड्छु कि, ढिलो चाँडै होला छोड्दिनँ म म्याम।
नछोड्ने तपाईँ।
यसलाई मैले कुटेर भयो बल्ल मलाई शान्ति मिल्छ क्या म्याम, नत्र भने मलाई मिल्दैन। खोजिराखिरहेको छु हजुरको कारणले गरेर पैसा आयो, कन्ट्याक्टमा आयो होइन। हजुरलाई धेरै धेरै धन्यवाद होइन। यसो
नरुनु नरुनु, आफूलाई सम्हाल्नु।
यहाँ नआए भए उसले कन्ट्याक्टमा पनि आउँदैन थियो। अहिले उसले भन्छ तँलाई गुड टिभीले खाना दिन्छ, त्यसैले पासपोर्ट दिन्छ, त्यसैले पैसा दिन्छ, त्यही भएर जा, अब मेरो लास आउँछ भनेर उसले त्यति भनेको छ म्याम होइन। गरोस्, मलाई मतलब पनि छैन, अब जति गर्नु थियो मैले गरेँ।
हुन्छ, हस् हस्, thank you.
हस्।